के गर्यौ, के भयो, त्यस्तो मलिन भएका छौ तिमी? कुनै ब्राह्मणको अपमान गर्यौ कि? बालक, रोगी, वृद्ध व्यक्तिहरूलाई नदिकन तिमीले आफै खायौ कि? कसैको शरणमा आएको व्यक्तिलाई तिमीले शरणमा राखेनौ कि? जुन व्यक्तिको मान सम्मान जसरी गर्नुपर्ने थियो त्यसरी तिमीले गरेनौ कि? तिमीभन्दा पनि कम शक्ति सामर्थ्य भएको व्यक्तिबाट तिमी पराजित भयौ कि के भयो, किन मलिन छौ? यति सारा सोधिसकेपछि अनि बल्ल गएर अर्जुनले भन्दैछन् धर्मराज युधिष्ठिरलाई, वञ्चितोहम महाराज हरिणा बन्धुरूपिणा येन मे पहृतं तेजो देव विस्मापनं महत्। वञ्चितोहम महाराज हरिणा बन्धुरूपिणा, बन्धुस्वरूप भगवान हरिद्वारा हामीहरू वञ्चित भयौँ, उहाँ स्वधाम गमन गर्नु। मैले सोचेको थिएँ म वीर हुँ, म योद्धा हुँ भनेर यत्रा ठुला ठुला युद्धहरू जितेँ, महावीरहरूलाई महारथीहरूलाई परास्त गरेँ, तर त्यो मेरो बल रहन्छ। अहिले द्वारकाबाट आउँदै गर्दा जङ्गलमा आदिवासीले मलाई परास्त गरे, उनीहरूलाई पनि मैले जित्न सकिनँ। उहाँ हुनुहुन्थ्यो र सारा तेज शक्ति सामर्थ्य हामीमा थियो, उहाँ गइसकेपछि सारा तेज गयो। एन मे पहृतम तेजो देव विस्मापनम महत, सारा गइसकेपछि म निस्तेज भएको हुँ भनेर सारा वृत्तान्त भगवान्ले के उसले अर्जुनले धर्मराज युधिष्ठिरलाई सुनाउँदै गर्दा त्यहीँ बसेर कुन्ती माताले पनि सुन्नुभएको थियो। त्यो कहानी, त्यो वृत्तान्त कुन्ती माताले पनि सुनिरहनु भएको थियो। निशम्य भगवन् मार्गं संस्थां यदुकुलस्य च स्वपथाय मतिं चक्रे निभृतात्मा युधिष्ठिर पृथाप्यनुसृत्य धनञ्जयोदितं नासं यदूनां भगवद्गतिं च ताम् एकान्त भक्त्या भगवत्यधोक्षजे निवेशितात्मो परराम संसृते। यो सारा कहानी सुनाउँदै गर्दा अर्जुनले भन्दैछन् कि यस्तो विषम परिस्थितिमा पनि धर्मराज युधिष्ठिरलाई त्यो महाभारतको युद्धको बेलामा बीचमा भगवान्ले दिनुभएको जो गीताको ज्ञान थियो नि, त्यो ज्ञानको मलाई अहिले पनि स्मरण छ, मैले त भुलेको छैन। गीतम भगवता ज्ञानम यत्तत संग्राम मूर्धनि कालकर्म तमोरुद्धम पुनरध्यगमद विभू। त्यो परमात्माले दिएको ज्ञान अहिले पनि मलाई छ भनेर सारा वृत्तान्त सुनाउँदै गर्दा कुन्ती माताले पनि सुन्नुभयो अनि उहाँले पनि दृढ निश्चय गर्नुभयो, उहाँ पनि जानुभयो भने अब हाम्रो के काम भनेर पद्मासन कसेर फेरि यो संसारमा नआउने गरी परमात्माको स्वरूपको चिन्तन गर्दै गर्दै कुन्ती माता पनि के गर्नुभयो, भगवान श्रीकृष्णको धाममा प्रस्थान गर्नुभयो। भगवान श्रीराम मर्यादा पुरुषोत्तम भगवान श्रीराम वनवासतिर प्रस्थान गर्नुभयो भनेर राजा दशरथजी जसरी जानुभएको थियो, त्यसै गरी यहाँ भगवान श्रीकृष्ण स्वधाम गमन गर्नुभयो भनेर कुन्ती माताले पनि के गर्नुभयो, आफ्नो प्राण समापन गर्नुभयो। यो सारा भइसकेपछि भगवान श्रीकृष्ण पनि जानुभयो, माता कुन्ती पनि जानुभयो। अब यता पाण्डवहरूले पनि के निर्णय गरे, धर्मराज युधिष्ठिरले निर्णय गर्नुभयो, हाम्रो जस्तै शक्ति सामर्थ्य भएको हाम्रो नाति अब तयार भएको छ, पौत्र तयार भएको कारणले गर्दा के गर्नु पर्यो, अब राज्याभिषेक गरेर पौत्रलाई राजा बनाएर हामीहरू पनि भगवान श्रीकृष्णको त्यो धामतिर जता जानुभएको त्यतातिर प्रस्थान गर्नु पर्यो भनेर स्वराट पौत्रं विनयिनमात्मन सुसमं गुणै तोय निव्या मतिं भूमे रभ्य सिञ्चत गजा होए। राज्याभिषेकको सारा कार्य सम्पन्न गरेर अनि परीक्षितलाई राजा बनाएर उहाँहरू पनि के गर्नुभयो, परमात्माको त्यो स्थितितिर धामतिर प्रस्थान गर्नुभयो। यो सारा कार्य सम्पन्न भइसकेपछि अब यता राजा को भए, परीक्षित राजा भए। राजा भइसकेपछि उनले आफ्नो राज्य चलाइरहेका थिए। चलाउँदै गर्दा उनलाई याद आयो, ओहो म राजा बने, हाम्रा प्रजाहरू कस्ता छन्, सुखी छन् कि दुखी छन् कि के छ, अनि प्रजाहरूको मनमा हाम्रा पूर्वजहरूको बारेमा कस्तो विचार छ, मेरो बारेमा कस्तो विचार छ, त्यो पनि जान्नुपर्छ भनेर दिग्विजय गर्नको लागि भनेर सर्वत्र राज्यमा घुम्नको लागि के गरे, राजा परीक्षित आफ्ना सहयोगीहरूलाई लिएर भ्रमण गर्नको लागि निक्ले। भद्राश्वं केतुमालं च भारतं चोत्तरान् कुरुन् किं पुरुषादिनि वर्षाणि विजित्य जगृहे बलिं तत्र तत्रोपशृण्वान स्वपूर्वेषां महात्मनां प्रगृह्यमाणं च यश कृष्ण माहात्म्य सूचकम्।
धेरै देशहरूलाई जित्दै जित्दै राजा परीक्षित पुगे अरे। भद्राश्व, केतुमाल, भारत, उत्तर कुरु, किम पुरुष आदि गरिएका वर्षहरूलाई जिते। जाँदै गर्दा जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ आफ्ना पूर्वजहरूको महात्म्य महिमा श्रवण गर्न पाए। भगवान श्रीकृष्णको महात्म्य सूचक ती चर्चा चिन्तनहरू सुन्न पाउँदाखेरि बडा आनन्द आयो। आनन्द आयो। जाँदै गएका थिए, एक ठाउँमा पुगेका एउटा वृषभ अनि गाईको दर्शन। ॐ जन्माद्यस्य तुन्वयादितरतस् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, देवघाट धाम को, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, कर्ताका समस्त कुल पितृहरूको, ब्रह्मलीन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू विश्वकै प्रसिद्ध अत्यन्त पावन आदि प्रयाग देवघाट धाममा स्थित हरिहर सन्यास आश्रम, हरिहर सन्यास आश्रम अन्तर्गत हरिहर मन्दिरको यो स्वाध्याय कक्षबाट आत्रेय गोत्रीय, कौडिन्य गोत्रीय अनि कौशिक गोत्रीय विभिन्न गोत्रीय कर्ता परिवारहरूद्वारा समायोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको तृतीय दिवसको दिवाकालीन सत्रमा समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञमा विघ्नहर्ता गणेशको रूपमा वर्णी भएर रहनुभएका गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू, कर्ताको रूपमा दीक्षित भएर अग्र पंक्तिमा रहनुभएका समस्त कर्ता परिवारहरू र भागवती कथालाई श्रवण गर्नको लागि विभिन्न स्थानबाट समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू, हिजो हामीहरूले चिन्तन चर्चा गऱ्यौँ कि भागवतको महत्त्व कस्तो छ, भगवान नाम सङ्कीर्तनको महत्त्व कस्तो छ। भागवतको अनि भगवान नाम सङ्कीर्तनको महत्त्वको बारेमा महर्षि वेद व्यासलाई देवर्षि नारदजीले सुनाउनुभयो। समस्त कार्य सम्पन्न गरिसकेपछि पनि महर्षि वेदव्यासजीको मन अशान्त भयो। अशान्त भएको मनलाई शान्त गर्नको लागि देवर्षि नारदजीले भन्नुभयो, हजुरले धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थका निरूपण गर्ने ग्रन्थहरू त बनाउनुभयो, तर जसमा शुद्ध सच्चित आनन्द स्वरूप परमात्माको निरूपण भएको छ त्यस्तो ग्रन्थको हजुरले प्रतिपादन गर्नुभएको छैन भनिसकेपछि अनि महर्षि वेदव्यासले के निर्णय गर्नुभयो त? श्रीमद्भागवत महापुराणको रचना गर्ने, लेख्ने निर्णय गर्नुभयो। अब त्यो निर्णय उहाँ ब्रह्म नदी सरस्वतीको तटमा, जसरी कालीगण्डकी त्रिशुलीको तटमा हरिहर सन्यास आश्रम छ, त्यसै गरी ब्रह्मनदी सरस्वतीको पश्चिम तटमा सम्याप्रास नाम गरेको आश्रम थियो। त्यही आश्रममा महर्षि वेदव्यासजी बस्नुहुन्थ्यो। अनि उहाँले त्यही आफ्नो आश्रममा के निर्णय गर्नुभयो? राम्रा अक्षर लेख्न सक्ने, छिटो छिटो लेख्न सक्ने भगवान गणेशलाई बोलाएर अनि उहाँलाई लेख्ने कार्य दिनुभयो। आफूले भन्दै जानुभयो, ब्रह्मनद्यां सरस्वत्या माश्रमः पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धन। त्यहाँ के थियो त? ऋषिहरूले ठुलो यज्ञ प्रारम्भ गरेका थिए। ऋषीणां सत्रवर्धन यज्ञ चलिरहेको थियो। त्यही महर्षि वेदव्यासजीको पनि के थियो आश्रम। उहाँ त्यहीँ बसेर के गर्न थाल्नुभयो? श्रीमद्भागवत महापुराणको रचना अथवा उहाँले भन्ने अनि भगवान गणेशजीले लेख्ने कार्य प्रारम्भ गर्दै गर्दै मानुस कति दिन लागे, कति महिना लाग्यो, कति वर्ष लाग्यो, त्यो बारेमा चर्चा चिन्तन छैन। तर लेख्दै लेख्दै के भयो? निर्विघ्नतया श्रीमद्भागवत महापुराण यो परमहंस संहिता तयार भयो। तयार भइसकेपछि महर्षि वेदव्यासजीले पनि सोच्नुभयो, आजसम्मका कीर्तिहरूमा सबैभन्दा राम्रो मेरो कीर्ति यही हो। अनर्थोपशमं साक्षात् भक्तियोगमधोक्षजे लोकस्या जानतो विद्वांश्चक्रे शाश्वत संहिताम्। अनर्थहरूको शान्तिको लागि साधन भएको, केवल भगवानको भक्तियोगले युक्त भएको यस्तो शाश्वत संहिता श्रीमद्भागवत महापुराणको महर्षि वेदव्यासले रचना गर्नुभयो। दिव्य ग्रन्थको रचना भयो। अब यो दिव्य ग्रन्थको रचना भइसकेपछि, दिव्य वस्तु बनिसकेपछि अब त्यो वस्तु कसलाई दिने? हजुरहरूसँग सबैभन्दा राम्रो वस्तु के छ? त्यो भयो भने सोच्नुभएको होला नि कसलाई दिने भनेर। सबैभन्दा राम्रो वस्तु, परिश्रम गरेर कमाएको वस्तु त्यत्तिकै कसैलाई त दिन मन हुँदैन। राम्रो व्यक्तिलाई दिनु पर्यो, सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। त महर्षि वेदव्यासले पनि वृद्ध अवस्थामा आएर बनाएको यो दिव्य परमहंस संहितालाई कसलाई दिने भनेर चिन्तित हुनुहुन्थ्यो। त्यही बेलामा जन्मिँदा बित्तिकै जङ्गलतिर प्रस्थान गरेका आफ्ना छोराको याद आयो महर्षि वेदव्यासलाई। अनि के गर्नुभयो? निर्गुण परमात्माको स्वरूपमा परिनिष्ठित भएका शुकदेव पक्कै पनि यी सरस परमात्माका चरित्रहरूलाई श्रवण गरे भने फर्किन्छन् भनेर के गर्नुभयो? आफ्ना शिष्यहरूलाई, आफ्ना विद्यार्थीहरूलाई दिव्य दिव्य श्लोक चयन गरेर सुनाउनु भयो। दिव्य दिव्य श्लोक चयन गरेर के गरिदिनु भयो? सुनाउनु भयो। यस्ता श्लोक सुनाउनु भयो कि जसमा भगवान श्रीकृष्णको चरित्रको बारेमा निरूपण गरिएको थियो। भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ भन्ने त्यतिबाटै भयो, यतातिर चल्दैछ। त्यो क्यामेरा छ, त्यसले नाइया भन्छ। भगवान श्रीकृष्णको सरस चरित्रको बारेमा निरूपण गरेका यस्ता यस्ता श्लोकहरू चयन गरेर के गरिदिनु भयो? महर्षि वेदव्यासजीले आफ्ना शिष्यहरूलाई पढाउनु भयो। पढाएर लेखाएर अनि त्यसपछि जता शुकदेवजी जानुभएको थियो त्यतै जङ्गलतिर गएर ती शिलाहरूमा ढुङ्गाहरूमा बसेर के गर, यी श्लोकलाई गाऊ, दिव्य स्वरमा गाऊ, अल्छी नगरिकन उच्च स्वरमा गाऊ भन्नुभयो। अहिले स्वर राम्रो नभए पनि उच्च स्वरमा गाउँदै गाउँदै गएपछि बिस्तारै बिस्तारै स्वर पनि राम्रो हुँदै जान्छ। त्यो भएर के गर, अभ्यास गर भनेर शिष्यहरूलाई पठाइदिनु।
वरहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। अहोवकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धातृच्युतं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। यो पहिलो श्लोक दशम स्कन्धको 21 अध्यायमा छ। अनि अहोवकीयम यो श्लोक तृतीय स्कन्धको सायद द्वितीय अध्यायमा कहीँ छ। त्यहाँ के निरूपण गरिएको छ त दशम स्कन्धको श्लोकमा भगवानको बाहिरी सुन्दरताको बारेमा वर्णन गरिएको छ, कस्तो हुनुहुन्छ भनेर। अनि बाहिरी सुन्दर भए तापनि जो व्यक्ति बाहिरबाट हेर्दै गर्दा राम्रो छ त्यो भित्रबाट पनि राम्रो हुन्छ भन्ने कुरो हुँदैन। त्यो भएर भगवान श्रीकृष्ण भित्रबाट पनि राम्रो हुनुहुन्छ भन्नको लागि यो तृतीय स्कन्धको अहोबकीयम ती बकी पुतना मार्नको लागि भनेर आएकी पुतनालाई पनि मातालाई दिने गति प्रदान गर्नुभएको छ। त्यो भएर उहाँको मन पनि राम्रो छ। यस्ता यस्ता दिव्य बाहिरी सुन्दरता अनि आभ्यन्तर सुन्दरता सबै सुनिसकेपछि समाधिमा स्थित हुनुभएको शुकदेवजीको समाधि खुल्यो। समाधि खुलिसकेपछि त्यो गुफाबाट बाहिर निक्लिनुभयो। बाहिर निक्लेको साना साना विद्यार्थीहरूले त्यो श्लोक गाइरहेका छन्। बडा आनन्द आयो शुकदेवजीलाई। अनि शुकदेवजीले भन्नुभयो ती विद्यार्थीहरूलाई, ए भाइ हो, अरू पनि सुनाऊ न। अनि ती विद्यार्थीहरूले के भन्छन्, हामीलाई त यति नै याद छ, हामीलाई हाम्रो गुरुजीले यति पढाउनु भएको हो, यदि अरू पनि हजुरलाई सुन्ने इच्छा छ भने हाम्रो गुरुजी कहाँ यस्ता प्रशस्त छन्, एक दुईवटा मात्रै होइनन्, कति छन्? 18,000 छन्। यस्ता त 18,000 छन् हाम्रो गुरुजीसँग, अहिले जति पनि सुन्न चाहनुहुन्छ हिँड्नुहोस् भनेर ती शुकदेवजीलाई के गरे विद्यार्थीहरूले महर्षि वेदव्यासजीको घरमा अथवा आफ्नो घरमा त्यो आश्रममा लिएर आए। अनि महर्षि वेदव्यासजीको पनि इच्छा पुरा भइसकेपछि उहाँ पनि प्रसन्न हुनु, मैले जो खोजेको थिएँ, जो सोचेको थिएँ त्यो पुरा भयो भनेर ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजं सुखमध्यापयामास निवृत्तिनिरतं मुनि। ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजम, आत्मज भनेको आत्मज भनेको पुत्र, सन्तति, आफ्ना पुत्रलाई सुखम अध्यापयामास, शुकदेवीलाई के गर्नुभयो महर्षि वेदव्यासजीले अध्ययन गराउनु भयो, अब आरामले राखेर पढाउनु भयो। निवृत्ति निरतम मुनि, उहाँ के हुनुहुन्थ्यो, निवृत्ति मार्गमा लागिसक्नु भएको थियो, निर्गुण परमात्माको स्वरूपमा लाग्नु भएको थियो। त्यस्ता महर्षि वेदव्यासजीलाई, शुकदेवजीलाई महर्षि वेदव्यासजीले के गर्नुभयो, भागवत सुनाउनु। उहाँ कस्तो हुनुहुन्थ्यो त शुकदेवजी? आत्मा रामस्य मुनयो निर्ग्रन्थाप्यरुक्रमे कुर्वन्त्यहैतुकीं भक्तिं इत्थं भूतगुणो हरि। भगवान हरिका चरित्रहरू यस्ता छन्, निर्गुण परमात्माको स्वरूपमा परिनिष्ठित भएको व्यक्तिलाई पनि खिचेर ल्याउँछन् अरे। आत्मा रामस्य मुनय, आत्मामा रमण गर्ने, आत्मामै रति गर्ने व्यक्तिहरूलाई पनि यस्ता भगवानका निर्ग्रन्थ अहङ्कारबाट रहित भएका भगवानका यी सरस चरित्रहरू, ती चरित्रले के गर्छन्, खिचेर लिएर आउँछन्। त्यो शुकदेवजीलाई पनि के गरे, खिचेर लिएर आए। अनि यता महर्षि वेदव्यासजीले के गर्नुभयो, आनन्दपूर्वक भागवतको कथा शुकदेवजीलाई सुनाउनु भयो, पढाउनु। अब यो सारा पढाइसकेपछि अब बिचमा यहाँ महाभारतको युद्धको थोरै प्रसङ्ग छ, थोरै त के अब यहाँ प्रसङ्ग धेरै नै छ, महाभारत जानियो भने त फेरि प्रशस्तै हुन्छ। लगभग मान्नुहोस् महाभारतको युद्ध प्रारम्भ पनि भयो। पहिला त भगवान् श्रीकृष्णले आफू शान्तिदूत बनेर कौरवहरू कहाँ गएर भाइ लडाइँ गर्नु ठिक छैन, धेरै चाहिँदैन, ती पाण्डवहरूलाई 5वटा गाउँ दिए हुन्छ, किनकि उनको पनि व्यवहार त चल्नु पर्यो, धेरै चाहिँदैन, 5वटा गाउँ दिए हुन्छ भनेर भन्दै गर्दा दुर्योधनले के भन्यो, हे कन्हैया वसुदेवका छोरा, 5वटा गाउँ, के 5वटा गाउँको कुरा हो, सियोको अग्रभाग जति हुन्छ नि, सियोको अग्रभाग त्यो टुप्पो, त्यति पनि जमिन युद्ध नगरिकन मैले दिन्न। यदि उनीहरूलाई सम्पत्ति चाहिएको छ भने युद्ध गरून्, त्यसपछि बल्ल दिन्छु। सारा प्रयास त गर्नुभयो शान्तिदूत बनेर गएर युद्ध नहोस् भन्नको लागि, भगवान्लाई थाहा थियो सबै नष्ट हुन्छन् भन्ने, तैपनि के भयो, युद्ध भयो। उता 100 भाइ थिए, यता 5 भाइ थिए। अब अक्षौहिणी सेना त अथाह थिए, कति मरे, सारा मरे। मरिसकेपछि 99 भाइ जति सबै मरिसके। 99 भाइ मरिसकेपछि अन्तिममा दुर्योधन थियो, त्यो दुर्योधनलाई पनि भीमले के गरे, गधाको प्रहार गरेर मूर्छित बनाइसकेका थिए, रणभूमिमा पल्टेको थियो। त्यही अवस्थामा यता अश्वत्थामा पुगे। अश्वत्थामा पुगिसकेपछि दुर्योधनलाई भन्दैछन् अश्वत्थामाले, मित्र तिम्रो मैले त्यो स्थिति पनि देखेँ अनि यो स्थिति पनि मैले देखेँ, तिम्रो के इच्छा छ भन भनेर भन्दै गर्दा दुर्योधनले भन्दैछ कि मित्र, हामीहरू 100 भाइ थियौँ, 100 भाइमा अहिले केवल म एक्लो छु, त्यो पनि मरणासन्न छु, 99 भाइ गइसके। विपक्षीमा शत्रु पक्षमा 5 भाइ थिए, 5 भाइ जस्ता थिए त्यस्तै छन्, ती मध्येमा कमसेकम एउटा मात्रै मरेको भए पनि यो मनलाई शान्ति हुन्थ्यो, एउटालाई मात्रै केही भएको भए पनि यो मनलाई शान्ति हुन्थ्यो। तिनीहरूलाई कसैलाई केही भएको छैन, हामी सबै हाम्रा गइसके भनेर भनिसकेपछि अनि अश्वत्थामाले कुरा बुझे। बुझेर के गरे, अब महाभारतको युद्ध सम्पन्न भइसकेको थियो, भगवान श्रीकृष्णलाई के के हुँदैछ भन्ने कुरा थाहा थियो, अनि पाण्डवहरूलाई लिएर आजको विजय उत्सव कहीँ मनाउनुपर्छ भनेर कतै लिएर जानुभएको थियो। जुन शिविरमा पाण्डवहरू सुत्थे त्यो शिविर, त्यो बिस्तारा आज खाली थियो। द्रौपदीले तिनै पाण्डवका पुत्रहरूलाई लगेर सुताइदिएकी थिए। रात्रिको समयमा सुतेको समयमा गएर अश्वत्थामाले के गर्यो, तिनै सुतेका बालकहरूलाई पाञ्च पाण्डव भनी सम्झेर सिरक ओढेका थिए कि ब्लाङ्केट ओढेका थिए कि कम्बल ओढेका थिए, के गरेका थिए, माथिबाटै प्रहार गरेर त्यो शिर काटेर अनि ल्याएर के गर्यो, रणभूमिमा मरणासन्न भएर परेको दुर्योधनलाई ल्याएर दियो। दिइसकेपछि यो भीमको शिर हो भनेर दिँदैछ। भीमको शिर हो भनेर दिएको अनि दुर्योधनको हातमा हालिसकेपछि दुर्योधनले मिच्यो अरे यसरी यसरी त्यो शिर मिच्दै गर्दा बुन्दियाको लड्डु हुन्छ नि, बुनियाको लड्डु, त्यो बुनियाको लड्डु जसरी मिचिन्छ त्यसै गरी मिचिएपछि दुर्योधनले भन्यो कि अश्वत्थामा, यो भीमको शिर हुन सक्दैन, भीमको शिरमा त मैले कतिपटक गदा प्रहार गरेको छु, केही भएको छैन उसको, यति कमलो छैन त्यसको शिर। अनि यसो हेरेको त एउटा भीमको पुत्रको मात्रै होइन, सबै पुत्रहरूका शिर त्यो देखेर अनि दुर्योधनलाई पनि दुःख लाग्यो। दुःख मानेर अश्वत्थामालाई भन्दैछ दुर्योधनले, भाइ तैँले त अनर्थ गरिस्, अब हाम्रो कुलमा पानी दिने पनि कोही रहेन, सबै नष्ट भएर गए। र दुःख मानिसकेपछि अब त्यही बिलौना यता भयो, उता पाण्डवहरू पनि भगवान् श्रीकृष्णले जहाँ लिएर जानुभएको थियो उतै रात बित्यो। अनि यता द्रौपदीले प्रातःकाल भइसकेपछि पुत्रहरू उठ्लान्, तिनीहरूलाई केही खुवाउने पिलाउने के के काम होला, आउलान् आउलान् भनेको आएन। नआएपछि गएर हेर्दै गर्दा त के छ ठाउँमा, शिर छैन, शरीर मात्रै छ। त्यो स्थिति देखिसकेपछि यता द्रौपदीले पनि विलाप गर्न थालिन्। त्यही बेलामा उताबाट अर्जुन आए। अर्जुन लगायत अरू पनि आइसकेपछि अर्जुनले के गर्दैछन्, द्रौपदीलाई सम्झाउँछन्, चिन्ता नगर, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद बाष्पकलाकुलाक्षी ताम सान्त्वयन् आह किरीटमाली। अब दुःख पर्यो अनि विलाप गर्नु पर्यो भने त्यो बेलामा सास पनि तातो तातो आउँछ अरे, होइन? त्यो सास पनि अलगै छ, तातो पनि आउँछ चिसो पनि आउँछ नि। तातो निकाल्नु पऱ्यो भने तातै आउँछ, चिसो भने चिसो आउँछ। त्यो बेलामा द्रौपदीले पनि के गरेकी थिइन्, पुत्रहरूको वियोगमा अनि तातो तातो सास निकाल्न चिन्तित भइरहेकी थिइन्, क्रोधित भएकी थिइन्। मान्नुहोस् लगभग लगभग दुर्गाको जस्तो, कालीको जस्तो रूप भएको थियो त्यो बेलामा। अनि अर्जुनले आएर के गर्दैछन्, ताम सान्त्वयन आह किरीटमाली। अर्जुनले सान्त्वना दिलाउँछ, देवी आत्तीय, जसले तिम्रा पुत्रहरूको यस्तो स्थिति बनाएको छ, मैले त्यसको शिर काटेर लिएर आउँछु अनि त्यसैको शिरमा टेकेर तिमीले के गरौ नि, या आफ्ना पुत्रहरूको संस्कार गरौ, अवश्य पनि मैले त्यसको शिर लिएर आउँछु भनेर अनि अर्जुन पनि के गरे, अश्वत्थामाको पछि पछि दौडिँदै गए। अस्त्रम ब्रह्म शिरो मेने आत्मत्राणम द्विजात्मज। अर्जुन पछि लागेको देखिसकेपछि अश्वत्थामाले अब मेरो पनि प्राणको सुरक्षा हुने स्थिति छैन, सङ्कटमा परेको छ प्राण भन्ने थाहा पाएर अनि अश्वत्थामाले के गरे, ब्रह्मास्त्र छोडिदिए आफ्नो प्राणको सुरक्षा गर्नको लागि, आत्मत्राण गर्नको लागि, प्राणको सुरक्षा गर्नको लागि। अब त्यो ब्रह्मास्त्र छोडिसकेपछि अर्जुनले के गर्छन्, भगवान श्रीकृष्णले जो भन्नुहुन्छ, उहाँले जो आज्ञा गर्नुहुन्छ त्यो कर्म गर्छन्। सल्लाह नलिकन, आज्ञा नलिकन गर्दैन। अब यस्तो स्थितिमा अर्जुनले के गर्दैछन्, भगवान श्रीकृष्णलाई सोध्दैछन्, कृष्ण कृष्ण महाबाहो भक्तानाम अभयङ्कर त्वमेको दह्यमानानाम अपवर्गोसि संसृते। हे कृष्ण, हे महाबाहो, हे भक्तानाम अभयङ्कर, भक्तहरूलाई अभय प्रदान गर्ने। किनकि दैवी सम्पत्ति अनि आसुरी सम्पत्ति छन् नि, कहाँ आउँछन् तिनी? गीताको 16औं अध्यायमा आउँछ। गीताको 16औं अध्यायमा दैवी सम्पत्तिको बारेमा पनि प्रतिपादन छ अनि आसुरी सम्पत्तिको बारेमा पनि प्रतिपादन छ। ती दुई सम्पत्तिले के गर्छन्? दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता। दैवी सम्पत्तिले मुक्ति गराउँछन्, मुक्तिका साधन हुन्। अनि आसुरी सम्पत्तिले के गर्छन्? बन्धनमा पार्छन्। ती दैवी र आसुरी सम्पत्ति मध्येको दैवी सम्पत्तिमा पहिलो सम्पत्ति हो अभय। अभयं सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। त्यो अभय, यो भक्तानाम अभयङ्कर, भक्तहरूलाई के गर्ने? अभय प्रदान गर्ने। हे भगवान, यस्तो प्रकारको स्थिति भएको छ, मैले के गरौँ? अश्वत्थामाले ब्रह्मास्त्र छोडिसकेका छन्, अब के गरौँ मैले भनेर भन्दाखेरि भगवानले के भन्नुभयो? वेत्थेदं द्रोणपुत्रस्य ब्राह्मम् अस्त्रं प्रदर्शितं नैवासौ वेद संहारं प्राणबाधे उपस्थिते। अश्वत्थामाले आफ्नो प्राणको सुरक्षा गर्नको लागि त्यो ब्रह्मास्त्र छोडिदिएको हो, तर अश्वत्थामालाई त्यो ब्रह्मास्त्रको फेरि आफूमा लिने, समेट्ने, संहार गर्ने शक्ति, विद्या छैन। अर्जुन, तिमी किन आत्तिएका छौ? तिमीलाई छोड्ने पनि शक्ति सामर्थ्य छ, अनि त्यसलाई ग्रहण गर्ने, शमन गर्ने पनि तिमीमा शक्ति सामर्थ्य छ। त्यो भएर के गर, तिमीले पनि ब्रह्मास्त्र छोडिदेऊ। त्यो ब्रह्मास्त्रको तेजलाई यताको ब्रह्मास्त्रको तेजले के गर, शान्त गरिदियो। त श्रुत्वा भगवता प्रोक्तं फाल्गुन परवीरः स्पृष्ट्वा पस्तं परिक्रम्य ब्राह्मं ब्राह्माय सन्दधे। भगवान श्रीकृष्ण त्यहीँ हुनुहुन्थ्यो अनि भगवान श्रीकृष्णलाई परिक्रमा गरेर यी फाल्गुन भनेका अर्जुनले के गरे, ब्रह्मास्त्र छोडिदिए। छोडिसकेपछि त्यो ब्रह्मास्त्रले के गर्यो, अश्वत्थामालाई छोडेको ब्रह्मास्त्रलाई शान्त गरिदियो। शान्त भइसकेपछि त्यो ब्रह्मास्त्र पनि उनले आफूमा लिएर लीन गरे। अनि त्यो अश्वत्थामालाई जसरी पशुलाई, गाई बस्तुलाई, बाख्रालाई रस्सीले बाँधेर डोराएर हिँड्छन् व्यक्तिहरू, त्यसै गरी यता अर्जुनले पनि अश्वत्थामालाई के गरे, रस्सीले बाँधेर बबन्धामर्षतां रक्षं ताम्राक्ष पशुं रसनया यथा। रसना भनेको रसी, पशुलाई जसरी रसीले बाँधिन्छ त्यसै गरी बाँधेर जहाँ शिविरमा पाण्डवहरू द्रौपदीहरू सबै थिए त्यहाँ के गरे, अर्जुनले लिएर आए, कुपित भएर रिसाउँदै लिएर आए। यो आतताई हो, यो आतताईलाई के गर्नुपर्छ, मार्नुपर्छ भनेर रस्सीले बाँधेर लिएर आए। किनकि युद्धको पनि नियम हुन्छ, त्यो बेलाको युद्धको नियम थियो। आजभोलि युद्धका त नियम कानुन के के हुन्छन् थाहा छैन। महाभारतको युद्ध हुँदै गर्दा दिनभरि पक्षी विपक्षी भएर युद्ध गरेर पनि रात्रि एकै ठाउँ बसेर सल्लाह हुन्थ्यो अरे, कताका को को योद्धाहरू कति घायल भए, कति मरे, के के भयो भनेर परस्परमा विवाद संवाद हुन्थ्यो। अनि दुई पक्षमै यस्ता प्रकारका वैद्यहरू थिए। ती वैद्यले के गर्थे, दुवै पक्षका ती योद्धाहरूको औषधि उपचार गर्थे।
यस्तो यस्तो आयुर्वेदको पद्धति थियो, विज्ञ व्यक्तिहरू वैद्यहरू थिए कि दिनभरि युद्ध गर्दा घायल भएका व्यक्तिहरू रातभरि औषधि उपचार गरेर भोलिपल्ट तिनै घायल भएका योद्धाहरू युद्धमा तयार भएर जान्थे। सूर्यास्त भइसकेपछि युद्ध हुने थिएन। सूर्य उदित भइसकेपछि पनि नीति नियम थियो, शङ्ख बज्थे, बाजा बज्थे, अनि त्यसपछि बल्ल सुरु हुन्थ्यो। सबै तयार छन् कि छैनन्, शस्त्र अस्त्र लिएर रथमा छन् कि छैनन्, सबै हेरेर अनि बल्ल युद्ध प्रारम्भ हुन्थ्यो। तर यहाँ अश्वत्थामाले त के गर्यो? सुतेका तिनै पनि अबोध बालक, मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम वीरथम भीतम नरिपुम हन्ति धर्मवित्। धर्मवित् धर्मलाई जानेको शत्रुले यस्ता यस्ता व्यक्ति समयमा कहिले पनि प्रहार गर्दैन। मत्त भनेको असावधान भएको, यदि शत्रु पनि असावधान छ भने त्यो बेलामा प्रहार नगर्नु, मत्तम। प्रमत्त भनेको मदमस्त भएको, नसामा मस्त भएको छ शत्रु भने पनि त्यो बेलामा पनि प्रहार नगर्नु। अनि उन्मत्तम, उन्मत्त भनेको पागल भएको छ, पागल छ, केही थाहा पाउँदैन, अनि त्यसलाई पनि प्रहार नगर्नु, त्यसमाथि पनि प्रहार नगर्नु। अनि सुप्तम सुतेको छ भने पनि प्रहार नगर्नु, बालम बालक छ भने पनि प्रहार नगर्नु, स्त्रियम स्त्रीमाथि पनि आक्रमण नगर्नु, प्रहार नगर्नु। अनि जडम जड छ, जडभरत जस्तो मानुस ढुङ्गो माटो जस्तो भएर बसेको छ, केही थाहा पाउँदैन, त्यसमाथि पनि आक्रमण नगर्नु। अनि प्रपन्नम कोही के छ, प्रपन्न भएर हजुरको शरणमा आयो, म अब हजुरको शरणमा आएँ, शरणमा आएकोलाई के गर्नुहोस्, नमार्नुहोस्, रक्षा गर्नुहोस् भनेर शरणमा आयो भने त्यसलाई पनि प्रहार नगर्नु। अनि वीरथम, रथबाट जो रहित छ, रथमा छैन, रथबाट रहित छ भने पनि त्यो माथि आक्रमण नगर्नु। अनि भीतम भयभीत भएको छ, डराएको छ भने पनि त्यो माथि आक्रमण नगर्नु। शत्रु नै हो भने पनि के गर्नु, धर्मविद धर्मलाई जानेको व्यक्तिले आक्रमण गर्दैन। तर अश्वत्थामाले के गरेको छ, सुतिरहेका बालकहरूमाथि आक्रमण गरिसकेपछि त्यो छोड्नको लागि योग्य छैन भनेर अर्जुनले के गरेका थिए, रस्सीले बाँधेर लिएर आएका थिए। अब बिचरा सबै शिविरमा व्यक्तिहरू उत्साहपूर्वक आएर हेरिरहेका थिए अश्वत्थामालाई। हेर्दै गर्दा अश्वत्थामाको स्थिति के थियो, तथा हृतं पशुवद पाशबद्धम अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष कृष्णापकृतं गुरोसुतं वामस्वभावा कृपया न नाम च। पशुवद पाशबद्धम, पशुलाई झैँ त्यो पासामा रस्सीमा बाँधिएको भएको कारणले गर्दा, अनि जुगुप्सित कर्म, जुगुप्सित भनेको निन्दित, निन्दित कर्म गरेको कारणले गर्दा सबैतिर हेर्न सक्ने, शिर ठाडो गराउनु पर्ने शक्ति पनि थिएन अश्वत्थामाको। अनि त्यस्तो स्थिति, लज्जित भएको, दुखी भएको, मैले गल्ती गरेँ भन्ने थाहा पाएको त्यस्तो स्थिति देखेर यता वाम स्वभाव कृपया ननाम च, द्रौपदी मातृशक्तिको त्यो स्वभावको कारणले गर्दा द्रौपदीले के गर्न थालिन् अरे, ब्राह्मण पुत्र, गुरुपुत्र हुन्, ब्राह्मण हुन्, ननाम च, नमस्कार गरिने अश्वत्थामालाई। पहिला मार्न भनेर तयार भयो कि उग्र रूप लिए कि द्रौपदीले अहिले के गर्दैछन्, नमस्कार गर्दैछन्। मुच्यता मुच्यतामेष ब्राह्मणो नितराम गुरु, यी ब्राह्मण हुन्, यी गुरुपुत्र हुन्, यिनलाई यसरी नबाध, यिनलाई छोडिदेऊ, छोडिदिनु यिनलाई भनेर द्रौपदीले भन्दैछ। अनि सबैले सोध्न थाले के को लागि छोडिदिनु त, यसले त यी साना साना बालकहरूलाई यसरी मारेको छ, अरूलाई पनि मार्छ, छोडिदिने हो भने यसलाई नष्ट गर्नुपर्छ भन्दै गर्दा द्रौपदीले भन्छन्, मारोदिदस्य जननी गौतमी पतिदेवता यथाहमृतवत्सार्ता रोदिम्याश्रुमुखी मुहुः। मारोदिदस्य जननी, यिनकी आमा, यिनकी जननी गौतमी नरोन, जसरी म रोइरहेको छु यी आफ्ना पुत्रहरूको वियोगमा, त्यस्तै प्रकारले ती गौतमी आफ्नो पतिको मृत्यु भइसकेपछि पनि सती नगएर यही अश्वत्थामाको मुख हेरेर बसेकी छन्। यदि यो अश्वत्थामालाई पनि मारिदिने हो भने उनको गति के हुन्छ? जसरी म पुत्र वियोगमा रोइरहेकी छु, अश्रु धारा बगाइरहेकी छु, त्यस्तो स्थिति ती गौतमीलाई नपरोस्, भोग्न नपरोस्। तपाईँहरू के गरिदिनु, नमार छोडिदिया हो भने चाहिँ भीम त्यहीँ थिए गधा लिएर बसेको। भीमले के भन्दैछन्, तत्राहमर्षितो भीम तस्य श्रेयान वधः स्मृतः।
त्यसलाई त नमारेसम्म हुँदैन, मार्नु नै कल्याण हो, त्यसलाई मार्नुपर्छ, छोड्नु हुँदैन। अर्जुन उता गर्जिँदैछन्। अनि त्यसपछि अनेक प्रकारको स्थिति भइरहेको छ। अब अर्जुन होइन भीम गर्जिँदैछन्। अब अर्जुनले के गर्ने? द्रौपदीले छोड्न भन्दैछिन्, भीमले मार्न भन्दैछन्, अनि अरू अरू पनि आफ्नो आफ्नो प्रतिक्रिया पक्कै पनि त्यहाँ दिएका होलान्। अब के गर्ने त भनेर किम कर्तव्य विमूढ भएर अर्जुनले भगवान श्रीकृष्णतिर हेर्दैछन्। अनि भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण उवाच। केवल कृष्णले भन्नु भएन, श्रीकृष्ण, श्री भनेको को? शक्ति, शक्तिले युक्त भएको भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, ब्रह्मबन्धुर्न हन्तव्य आततायी वदार्हण मयैवो भयमां नातम परिपाह्यानुशासनम। अर्जुन अझ अन्यलमा परे। भगवानले के भन्दैन भयो? ब्रह्मबन्धुर्न हन्तव्य, ब्राह्मणलाई कहिले पनि मार्न हुँदैन, अनि आतताईलाई छोड्न हुँदैन। आतताई वदार्हण, आतताई वध गर्न योग्य छ, ब्राह्मण मार्नको लागि योग्य छैन भनिसकेपछि अब ब्राह्मण हुन् अश्वत्थामा, सुतेका अबोध बालकहरूलाई मारेको छन्, त्यस कारणले गर्दा आतताई पनि हो। अब के गर्ने त? अर्जुनले भन्दैछन् भगवान श्रीकृष्णलाई, यी टेढा कृष्ण कहिले पनि सिधा बोल्न जान्दैन, उनको शरीर पनि टेढो, मन पनि टेढो, कुरा पनि टेढा, टेढै टेढा कुरा गर्छन्, कसरी बुझ्ने मैले भन्दै गर्दा भगवान्ले भन्नु, भाइ मैले त शास्त्रको कुरा गरेको यो शास्त्रले यो भन्छ, मैले शास्त्रको कुरा गरेँ, तिमीमा पनि त विवेक छ, बुद्धि छ, विचार गर। मयैवो भयमामनातम परिपाह्यानुशासनम, शास्त्रको अनुशासनको बारेमा मैले सुनाएँ, अब तिमीले आफ्नो निर्णय के गर्नुपर्छ गर भनिसकेपछि सुतजीले शौनकादिहरूलाई भन्नुभयो। यहाँ शौनकादिहरू पनि अचम्म परेर सुनिरहनु भएको थियो। अब के गर्ने होला यस्तो स्थितिमा? कसको कुरा मान्ने? द्रौपदीको मान्ने कि भीमको मान्ने कि भगवान श्रीकृष्णको मान्ने कि के गर्ने त भन्दै गर्दा सुतजीले भन्नुभयो, सम्माननीय व्यक्तिलाई मार्नु मात्रै अपमान होइन, उनीहरूको पद प्रतिष्ठा मर्यादाबाट च्युत गराइदिनु पनि के हो? मृत्यु समान हो। मणिम जहार मूर्धन्यम द्विजस्य सहमूर्धजम। अश्वत्थामाको जन्मजात जो मणि थियो त्यही मणिबाट उनी देदीप्यमान थिए, त्यो मणि के गरिदियो? त्यहाँबाट निकालिदिएर अनि त्यसपछि गएर कपाल मुडेर छोडिदियो त्यहाँबाट। त्यो समाजमा पनि सायद व्यक्तिहरूले यस्तै नराम्रा काम गरेन, पहिला पहिला हुन्थ्यो, आजभोलि त गणनै छैन। त्यस्तो गऱ्यो भने के गरिदिन्थे? चारपाटे मुडेर अनि त्यसपछि गएर गाउँ निकाला गरिदिन्थे। आजभोलि त पैसा दिएर अनि त्यो कस कहाँ गएर मुडेर हिँडेका हुन्छन्, कोही यताबाट मुडेका हुन्छन्, कोही यताबाट मुडेका हुन्छन्, कोही यताबाट मुडेका हुन्छन्, अलग अलग बनाएर। त्यो त राम्रो भयो। अनि अश्वत्थामालाई नि के गरेर त्यो मणि निकालिदिएर अनि मुडेर के गरिदियो? गाउँबाट निकालिदिए। अनि अश्वत्थामा के गरिरहेका छन् भन्छन्, अहिले पनि घुमिरहेका छन् अरे, किनकि चिरञ्जीवी हुन् नि, अष्टचिरञ्जीवीमा अश्वत्थामाको पनि नाम आउँछ। त्यो वपनम द्रविणादानम स्थानम निर्यापणम तथा, आफ्नो स्थानबाट पदबाट च्युत गराइदिनु, त्यहाँबाट अपमान गरेर छोडिदिनु, यो नै के हुन्छ? सम्माननीय व्यक्तिको मृत्यु हुन्छ भनिसकेपछि अनि अश्वत्थामालाई त्यसो गरी छोडिदिए। अब छोडिदिइसकेपछि पुत्र शोकबाट आतुर भएका सबै यी पाण्डवहरू, कुन्ती माता, द्रौपदी सबै के गरे? आफ्ना मरेका ती पितृहरूलाई जल दिनको लागि भनेर सबै गङ्गाजीतिर प्रस्थान गरे। पुत्र शोकातुरा सर्वे पाण्डवा सह कृष्णया स्वानां मृतानां यत्कृत्यं चक्रुर निर्हण हरणादिकम। बन्धुबान्धवहरूको दाह अन्त्येष्टि संस्कार गर्नको लागि त्यो क्रियाकर्म गर्नको लागि सबै गङ्गाजीतिर प्रस्थान गरे। दातुं सकृष्णा गङ्गायां पुरस्कृत्य ययौ स्त्रिय गन्तुं कृतमतिर्ब्रह्मन् द्वारकां रथमास्थित उपलेभे भिदावन्तीम् उत्तरां भयव्यूहलाम्। यो सारा क्रियाकर्म गर्नको लागि कृष्ण पनि जानुभएको थियो, कृष्णा पनि गएकी थिइन् अरे। कृष्णा भनेकी द्रौपदी, कृष्ण भगवान श्रीकृष्ण, सबै स्त्रीहरू पनि त्यो गङ्गामा त्यो कार्य गर्नको लागि जानुभएको थियो। कार्य सम्पन्न भइसकेपछि भगवान श्रीकृष्णले सोच्नुभयो कि अब म द्वारकाको राजा हुँ, यहाँ बसेर हुँदैन, उहाँ जानुपर्छ भनेर जानको लागि रथमा यसो एउटा खुट्टो राख्नुभएको थियो, तयार हुनुभएको थियो। ती अवस्थामा आइनको उत्तरा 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 आएर भन्छन्, पाहि पाहि महायोगिन देव देव जगद्गुरु जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम् अभिद्रवति मामीश सरस्तप्तायसो विभो कामं दहतु मां नाथ मामे गर्भो निपात्यताम। अश्वत्थामाले उता के सोचिसकेको थियो? यता तै पाण्डवका पुत्रहरू त गए, अब एउटा अभिमन्युको छोरा उत्तराको गर्भमा पालिएको छ, त्यसको पनि मृत्यु गराइदिइसकेपछि यिनीहरूको मूल केही पनि रहँदैन, सब नष्ट हुन्छ भनेर ब्रह्मास्त्र उता छोडिसकेको थियो। त्यो छोडिसकेपछि छोडेको जो ब्रह्मास्त्र थियो त्यो सन्तप्त भएर तापेर गएको थियो, त्यसले उत्तरालाई पनि तपाइरहेको थियो। अनि दौडिँदै दौडिँदै उत्तरा भगवान् श्रीकृष्णको सान्निध्यमा आएर हे देवेश, हे जगतपते, हे महायोगी, पाहि पाहि, मेरो रक्षा गर्नुहोस्। हजुरदेखि अतिरिक्त अहिले यो अवस्थामा सुरक्षा गर्ने मैले कोही पनि देख्दिनँ। म त मरौँ, मलाई कुनै आपत्ति छैन, तर मेरो गर्भमा रहेको शिशुको सुरक्षा होस्, यसको मृत्यु नहोस् भनेर उत्तराले भगवानसँग प्रार्थना गरिसकेपछि भगवानले पनि सोच्नुभयो, यदि उत्तराले मेरो रक्षा गर्नुहोस् भन्नुभएको भए म नबसे पनि हुन्थ्यो, यिनले केवल मेरो रक्षा भनिनन्, गर्भस्थ शिशुको रक्षा भने। अब त्यो गर्भस्थ शिशुको रक्षा त माताको रक्षा नभइकन सम्भव छैन। त्यही भएर भगवान्ले के गर्नुभयो, सुदर्शन चक्र लिएर अनि त्यसै उत्तराको गर्भमा प्रविष्ट भएर त्यो गर्भस्थ शिशुको त्यो ब्रह्मास्त्रबाट के गर्नुभयो, सुरक्षा गर्नुभयो। यद्यप्यस्त्रं ब्रह्मशिरस्त्वमोघं चा प्रतिक्रियं वैष्णवं तेजासाद्य समसाम्यात् भृगुद्वह। शौनकादिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ, शौनकादि ऋषिहरू, त्यो अश्वत्थामाले छोडेको ब्रह्मास्त्र अमोघ थियो, कसैले पनि रोक्न सक्ने थिएन। तैपनि भगवान्ले के गर्नुभयो, त्यो वैष्णव तेजलाई लिएर त्यो ब्रह्मास्त्रको तेजलाई रोकिदिनु भयो अनि गर्भस्थ शिशुको सुरक्षा गर्नुभयो। त्यही अवस्थामा कुन्ती माता पनि आएर भगवान्सँग प्रार्थना गर्दै हुनुहुन्छ, नमस्ये पुरुषं त्वाद्यमीश्वरं प्रकृतेः परम अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितं। नमस्ये पुरुषं त्वाद्यं, समस्त जीवहरूको हजुरभित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, अन्तर बहि अवस्थितम, भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, सर्वत्र व्यापक हुनुहुन्छ। हजुर नभएको कहीँ पनि छैन। यस्तो आद्य ईश्वर प्रकृतिभन्दा पनि पर भएको हजुरलाई नमस्कार छ। अलक्ष्यम, हजुरलाई कुनै पनि प्रमाणद्वारा जान्न सकिँदैन। सम्पूर्ण भूतहरूको भित्र बाहिर हुनुभएको हजुरलाई नमस्कार छ। यस्ता परमात्मा हजुर हुँदाहुँदै पनि हामीहरूले साक्षात्कार गर्न जान्न हजुरलाई सकेका छैनौँ। किन? मायारूपी पर्दाले हाम्रो त्यो वृत्तिलाई के गरिदिएको छ, ढाकिदिएको छ, आच्छादित गरिदिएको छ। माया जवनिका छन्न मज्ञाधोक्षजमव्ययं न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा तथा परमहंसानां मुनीनाममलात्मनां भक्तियोग विधानार्थं कथं पश्येमहि स्त्रियः। माया जवनिका छन्न, त्यो मायारूपी पर्दाले के गरेको छ, ढाकिदिएको छ। त्यही भएर के गर्ने, मायारूपी पर्दालाई हटाएपछि अनि बल्ल भगवानको दर्शन हुन्छ अरे। हजुर अधोक्षज हुनुहुन्छ, हजुर अव्यय हुनुहुन्छ, सामान्य कुनै पनि प्रमाणको विषय हुनुहुन्न। जसरी इन्द्रजाल देखाउने व्यक्तिले त्यो इन्द्रजाल देखाउँछ, त्यो इन्द्रजाल देखाउने व्यक्तिले के देखाउँछ? भएको त देखाउँदैन, नभएको कुरा देखाउँछ। तर हामी टिकट काटेर गएर बसेका मान्छेले के सोध्छौँ? बारे बा क्या देखायो भन्छ, बारे बा क्या देखायो भन्छौँ, अनि टिकट काटेर पैसा खर्च गरेर जान्छौँ। उसले नभएको कुरा देखाएर अनि त्यसपछि हामीबाट के गरिरहेको हुन्छ? लिइरहेको हुन्छ। त्यति मात्रै हो र गड्डीका गड्डी बनाएर छर्छ पनि। अब गड्डीका गड्डी बनाएर छर्न सक्ने व्यक्तिले किन टिकट लिन्थ्यो? अनि त्यसपछि किन फेरि कटौरा लिएर 1 रुपियाँ 2 रुपियाँ माग्दै हिँड्थ्यो पछि खेल देखाइसकेपछि? त आवश्यकतै थिएन। जसरी त्यसको रहस्य हामीहरूले जान्न सक्दैनौँ, त्यस्तै गरी हजुरको रहस्य पनि ठुला ठुला योगी महर्षिहरूले त जान्न सक्दैनन्। म त स्त्री, मैले कसरी जान्न सकुली हजुरको रहस्य, हजुरलाई मैले कसरी जान्न सक्छु? तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थं कथं पश्येमहि स्त्रिय। त्यस्ता परमहंस योगीहरूको भक्तियोगको विधान गर्नको लागि हजुर यो धरामा अवतरित हुनुभएको हो। हजुरको स्वरूपको मैले अरू केही जान्दिनँ, तर मैले यति मात्रै जानेकी छु, जहिले जहिले आपत्ति विपत्ति समस्या पर्छ त्यो विपत्ति आपत्तिको बेलामा सुरक्षा गर्नको लागि हजुर आउनुहुन्छ। विषान महाग्नेः पुरुषाद दर्शनाद असत् सभाया वनवास कृच्छ्रत मृधे मृधे नेक महारथास्त्रतो द्रौण्यस्रतस्सास्म हरेभिरक्षिता। विषान महाग्ने भनेको भीमलाई मार्नको लागि विषका लड्डु बनाएर खुवाइयो, लड्डुमा विष राखेर खुवाइयो। त्यो बेलामा पनि आएर हजुरले सुरक्षा गर्नुभयो। भीम मर्ने त कुरा छोडिदिनु, हजुरको कृपाले एउटा हातमा 10,000 हात्तीको बल लिएर भीम आयो। अनि महाग्ने भनेको त्यो लाक्षागृहमा आगो लगाएर सबैलाई प्रवेश गराइयो, त्यो बेलामा पनि के गर्नुभयो, हजुरले नै आएर सुरक्षा गर्नुभयो। वनवासको बेलामा ठुला ठुला हिडम्बा आदि गरिएका राक्षसहरूलाई छोडियो, उनीहरूको त्यो आपत्ति विपत्तिबाट पनि हजुरले नै सुरक्षा गर्नु, अरू कसले बचाउन सक्थ्यो? अनि ती दुष्टहरूको द्यूत सभा, जुवा तास खेल्ने जो सभा थियो त्यहाँबाट पनि के गर्नुभयो, हजुरले बचाउनु भयो। वनवासका अनेक प्रकारका विपत्तिहरूबाट पनि हजुरले बचाउनु भयो, ठुला ठुला युद्धहरूबाट पनि हजुरले बचाउनु भयो। अरू त कुरा छोडिदिनुहोस्, जहिले यो महाभारतको युद्ध प्रारम्भ भयो त्यो अवस्थामा त यी पाण्डवहरू जसको काखमा बसे र हुर्के, जसका अङ्गुली समातेर हिँड्न सिके, त्यस्ता पितामह स्वयं विपक्षमा सेनापति बनेर युद्ध गरिरहनु भएको थियो। इच्छा मृत्युका वरदानी ती भीष्म पितामहबाट यिनको सुरक्षा कसले गर्न सक्थ्यो यदि हजुर नभएको भए? यी सारा विपत्तिको समयमा पनि के गर्नुभयो, हजुरले सबै सुरक्षा गर्नुभयो। अरू त छोडिदिनुहोस्, त्यो ब्रह्मास्त्र अश्वत्थामाले छोडेको जो ब्रह्मास्त्र थियो त्यसले पनि नष्ट गर्ने थियो, हजुरकै कृपाले गर्दा सबै के भए, सुरक्षित छन्। त्यसकारण भगवान मैले हजुरसँग एउटा कुरा माग्न चाहन्छु। अब सारा कार्य सम्पन्न भइसकेपछि भगवान श्रीकृष्ण जानुभयो नि त, यता उत्तरा गर्भको सुरक्षा सबै भयो, भइसकेपछि फुपू अब म जान्छु भनेर बिदा माग्न जानुभएको थियो। त्यही बेलामा यता कुन्ती माताले सबै प्रार्थना गर्नुभयो, बिन्ती गरेर भन्नुहुन्छ, विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्याद् अपुनर्भव दर्शनम। के माग्न चाहनुहुन्छ फुपू, अब हजुरलाई के चाहियो? हजुरको छोरा धर्मराज युधिष्ठिर चक्रवर्ती बने, सम्राट बनिसकेका छन्, हजुर त राजमाता बनिसक्नुभयो, अब के चाहियो हजुरलाई? भन्दै गर्दा कुन्ती माताले के भन्नुभयो, मलाई विपत्ति दिनुहोस्, अरू केही चाहिएन, एक दिन दुई दिन होइन, शाश्वत सदा सर्वदा दिनुहोस्, सदा सर्वदा मलाई विपत्ति दिनुहोस् भन्दै गर्दा भगवान्ले भन्नुभयो, अब यहाँ त समस्या छ, यो घुँडो किन दुख्छ हैन, यो कम्मर किन दुख्छ, किन दुख्ने रहेछ त्यो कम्मर त्यो घुँडो? भगवानको याद गराउनलाई। यदि त्यो कम्मर त्यो घुँडो नदुख्ने हो भने अय्या राम राम भन्ने कहाँबाट आउने फेरि? राम राम भन्न आउनु पऱ्यो नि। यदि अनुकूलै अनुकूल स्थिति भयो भने त रामको नाम आउँदैन। मेरै परिश्रम मेरो पुरुषार्थले सबै ठिक भएको हो, मभन्दा ठुलो कोही पनि छैन भन्ने कुरा आउँछ, अहङ्कार आउँछ। त्यो अहङ्कार नआओस् भन्नको लागि भगवान्ले के भन्नुभएको छ, पहिल्यै गर्भमा जीवले प्रार्थना गर्छ भगवान्लाई, भगवान् मलाई यो काल कोठरीबाट मलमूत्रको थैलाबाट निकालिदिनुहोस्, यहाँबाट निकालिदिनु भयो भने मैले केवल हजुरको भजन गर्छु, अरू केही पनि प्रपञ्चमा म पर्दिनँ भनेर खुब बिन्ती गर्छ। बिन्ती गरिसकेपछि भगवान्लाई दया लाग्छ, प्रसूति वायुको वेगले त्यहाँबाट निकालिदिनुहुन्छ। अनि तल आइसकेपछि के भन्छ अरे, क्वाहम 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 च्या च्या गर्छ त, क्वाहम क्वाहम म को हुँ म को हुँ म को हुँ, संस्कृतमा बोलिरहेछ आउँदा बित्तिकै हेर्नु त, क्वाहम क्वाहम भन्नेछ, म को हुँ म को हुँ भन्छ, आफूलाई चिन्दैन, भुल्यो। अब प्रतिज्ञाका त कुरै छोडिदिनुहोस्। अनि त्यसपछि माताजीले बिस्तारै बिस्तारै के गर्नुहुन्छ, यिनी तिम्रा बा, यिनी तिम्रा दाजु, यिनी तिम्री दिदी भनेर बिस्तारै बिस्तारै परिचय दिनुहुन्छ। अनि परिचय दिँदा दिँदा ऊ ठुलो हुँदै जान्छ। ठुलो भइसकेपछि उहाँ गरेको प्रतिज्ञा सारा भुलेर अनि अर्को प्रपञ्चमा लाग्छ। यो प्रपञ्चमा लाग्दा लाग्दा परमात्मालाई साक्षात्कार नगरेपछि फेरि जानु पर्यो, जान्छ, गएर फेरि प्रार्थना गर्छ। प्रार्थना त भगवान्ले भन्नुहुन्छ, ए नालायक, मैले तँलाई सम्झाएको होइन, उहाँ गएर केवल हजुरको भजन कीर्तन गर्छु भनेर भनिस् भने भुलिस् त उहाँ गएर भन्दै गर्दा उसले भन्छ, भगवान् मैले भुलेँ भने कमसेकम कहिलेकाहीँ आएर याद गराउनु न मलाई, त्यो बेलामा आएर के गरिदिनु, याद गराइदिनु मैले भुलेँ भने, हे त यो बाटो हिँड भनेर भन्नु। भगवान्ले भन्नुहुन्छ एक पटक दुई पटक होइन, तँलाई मैले पटक पटक त्यहाँ पुगेर तेरा कानमा यति घन्टी बजाउँछु, यति घन्टी बजाउँछु, 4 बजे बजाउँछु, 6 बजे बजाउँछु, 10 बजे बजाउँछु, 45 45वटा घन्टी बजाउँछु, खुब घन्टी बजाएको छु, कानमा तैँले सुन्दै सुन्दैनस्। अनि उसले बुझ्दैन के हो घन्टी बजाएको भनेको, त्यही घन्टी बजाएको भनेको घुँडा दुखेको, घन्टी बजाएको भनेको कम्मर दुखेको, घन्टी बजाएको भनेको दाँत दुखेको, घन्टी बजाएको भनेको अनेक प्रकारका जति जति भएका छन् नि ती आपत्ति विपत्ति के हुन्, घन्टी बजाएका हुन् याद गराउनको लागि, जगाउनको लागि। तैपनि हामी जाग्छौँ त, त्यो बेलामा पनि परमात्माको याद आउँदैन। अनि के गर्छौँ, यहाँ टाउको दुख्न भ्याएको छैन, दौडेर डाक्टर कहाँ पुग्छौँ, तुलसी खोज्दैनौँ हामी, डाक्टर कहाँ पुग्छौँ। अनि डाक्टर कहाँ पनि खुब प्रयास गर्यो, यताउता भयो, धेरै खर्च गर्यो, केही उपाय नलागेपछि अनि बल्ल फेरि वैद्य कहाँ पुग्छौँ। वैद्य कहाँ पनि टर्रो तितो औषधि खाँदा खाँदा केही उपाय नलागेपछि अनि पुग्छौँ ज्योतिषी कहाँ, दैवज्ञ कहाँ। ज्योतिषी कहाँ पुगेर ग्रह गोचर बिग्रेर हो कि के हो के हो भनेपछि अनि ज्योतिषीले पनि लामो लिस्ट बनाएर दिनुहुन्छ। ल अब हरिहर सन्यास आश्रममा गएर रुद्री लगाउनु, हरिहर मन्दिरमा गएर रुद्री लगाएपछि सबै ग्रहहरू के हुन्छन्, शान्त हुन्छ। सबै ग्रहहरूको अधिपति को हुनुहुन्छ? भगवान शङ्कर हुनुहुन्छ। त्यही भएर के गर्नु होला, भगवान शङ्करको पूजा श्रद्धा भक्तिपूर्वक गर्नुभयो भने अनि साथमा शक्तिको पनि उपासना हुनुपर्छ। रुद्री गर्नु अनि दुर्गा सप्तशतीको पाठ गर्न सके गर्नु, नभए गराउनु। अरू फेरि ग्रह गोचरहरू फेरि नक्षत्रहरू रिसाउलान् नि मसित, अरू बरु केही नगरे पनि के गर्नु होला, रुद्री गर्नु अनि दुर्गा सप्तशतीको पाठ राम्रो पाठ गर्ने व्यक्तिसँग पाठ गराउनु भयो, स्वयं आफूले गर्नुभयो भने अरू सबै आफै शान्त हुन्छ। अनि ज्योतिषी कहाँ गइसकेपछि त्यहाँबाट पनि केही न केही शान्ति त भयो, अझ केही उपाय नपाएपछि त्यहाँबाट पनि भएन भने अनि बल्ल कहाँ जाने, परमहंस सन्यासी कहाँ जाने, सारा गर्दा गर्दा केही उपाय नलागेपछि अनि त्यसपछि परमहंस सन्यासीले के भन्नुहुन्छ, प्रारब्ध कर्म बलिनम मुनयो वदन्ति। भाइ तिम्रो प्रारब्ध कर्म यस्तै हो, आफूले गरेको कर्म नभोगिकन नष्ट हुँदैन, चिन्ता नगरिकन नरोइकन हाँसी हाँसी के गर, आफूले कर्म गरेका कर्मको फल सुख भए सुख भोग, दुःख भए दुःख भोग, कसैले भोगिदिनेवाला छैन। त्यसकारण एक समय सानो विपत्ति होइन, कुन्ती माताले के भन्नुभयो, डाक्टर कहाँ पनि दौडिन्न, वैद्य कहाँ पनि जान्न, दैवज्ञ कहाँ पनि जान्न, कहीँ पनि जान्न, भगवान् हजुर अगाडि हुनुहुन्छ, यही मलाई औषधि हो, विपत्ति दिनुहोस्। अनि भगवान्ले भन्नुभयो, आजसम्म विपत्तिबाट उल्झिँदा उल्झिँदा बल्ल गरेर सुल्झिनु भएको छ, अझै पनि विपत्ति माग्नुहुन्छ, के फाइदा हुन्छ हजुरलाई त्यो विपत्तिले? भन्दा कुन्ती माताले भन्नुभयो, भवतो दर्शनम यत्स्यात्, जहिले जहिले विपत्ति आउँछ त्यो बेलामा हजुरको दर्शन हुन्छ, त्यो विपत्तिबाट बचाउन हजुर आउनुहुन्छ। यति मात्रै होइन, हजुर मात्रै आउनुहुन्छ भन्ने कुरा होइन। अपुनर्भव दर्शनम, अपुनर्भवानाम जीवन मुक्तानाम दर्शनम, जो मुक्त भएका अमलात्मा विमलात्माहरू ठुला ठुला ऋषि महर्षिहरू पनि हाम्रो घरमा हजुर आउनुभएको छ भनेर हजुरको दर्शन गर्नको लागि उहाँहरू आउनुहुन्छ, अनि उहाँहरूको पनि के हुन्छ, मलाई दर्शन प्राप्त हुन्छ। त्यो भएर भगवान् हजुरले के गर्नुहोस्, मलाई विपत्ति दिनुहोस्। अनि एउटा कुरा यो ध्यान दिनु होला, म दुई ठाउँमा के भएको छ, स्नेहरूपी पासले म बाँधिएकी छु। अनि यो स्नेहरूपी जो पास हो अनि स्नेहरूपी जो बन्धन हो, पासो हो, त्यो पासो के गरिदिनुहोस्, खोलिदिनुहोस्। कुन्ती माताले भन्नुभयो भगवान्लाई, के भन्नुहुन्छ, अथ विश्वेश विश्वात्मन विश्वमूर्ते स्वकेशु मे स्नेहपाशमिमं छिन्धि दृढं पाण्डुषु वृष्णिषु। अब कुन्ती माताले आफ्नो भन्नुभयो, हजुरहरूको के हो थाहा छैन। उहाँले के भन्नुहुन्छ, माताजीहरूको विशेष गरी स्नेह अनि मोह दुई ठाउँमा हुन्छ अरे। स्नेह अनि मोह कहाँ हुन्छ? दुई ठाउँमा हुन्छ। स्नेह पाशमिमं छिन्धि, कहाँ कहाँ छ त मेरो भन्दा पाण्डुसु अनि वृष्णिसु। यदुवंशीहरू मेरा माइती हुन्, त्यहाँ पनि मेरो मोह छ, अनि पाण्डुहरू मेरा पुत्र हुन्, यिनीहरूमा पनि के छ, मेरो मोह छ। त्यसकारण यो मोहरूपी स्नेहरूपी बन्धनमा म बाँधिएकी छु। भगवान् यो पासलाई, यो बन्धनलाई टुटाइदिनुहोस्, छुटाइदिनुहोस्। जबसम्म छुटाइदिनुहुन्न तबसम्म मेरो उद्धार हुने सम्भावना छैन। त्यही भएर वृद्ध भइसकेपछि पनि, बुढी भइसकेपछि माताजीहरूलाई माइतको याद आउँछ अरे। ज्ञानले आमा के छ विचार, भाइहरू आएनन् भनिसकेपछि, भाइहरूले बोलाएनन् भनेपछि दुःख लाग्छ। तपाईँहरूले के गर्नु पर्यो, माइतको स्नेह। अनि त्यसपछि गएर छोराछोरीहरूले पनि खोइ फोन पनि गर्दैनन्, होइन फोन पनि गर्दैनन्, के हो के हो भनेर त्यहाँबाट के आउँछ, त्यताको स्नेह आउँछ। यी दुईटाको के गरिदिनु, हटाइदिनु भनेर कुन्ती माताले के गर्नुभयो, भगवान् श्रीकृष्णसँग प्रार्थना गर्नु। अब यो सारा भइसकेपछि अनि यता भगवान् श्रीकृष्ण द्वारका जानको लागि तयार हुनुहुन्थ्यो। कुन्ती माताको यस्तो बिन्ती प्रार्थना सुनिसकेपछि भगवान् श्रीकृष्णले के भन्नुभयो, फुपू हजुरले जो माग्नुभएको छ त्यो वस्तु मसँग छैन, हुँदै नभएको वस्तु मैले कसरी दिन सक्छु, हजुरले मागेको वस्तु मैले दिन सकिनँ, त्यो भएर म के गरेँ, अब द्वारका जाने मेरो जो कार्यक्रम थियो त्यसलाई निरस्त गरेर केही समयमा हजुर कहाँ बस्छु भनेर के गर्नुभयो, धर्मराज युधिष्ठिर जहाँ राजसिंहासनमा बस्नुभएको थियो त्यहाँ पुग्नुभयो। आह राजा धर्मसुतस चिन्तयन सुहृदां वधं प्राकृतेनात्मना विप्रा स्नेह मोहवशंगत। भित्र जहाँ राजसिंहासनमा बस्नुभएको थियो त्यहाँ पुगेर भगवान् श्रीकृष्णले हेर्नुभयो अनि चिन्तित भएको युधिष्ठिरलाई देखेर भगवान्ले सोध्नुभयो, के भयो, अरू त चक्रवर्ती बन्नुभयो, सम्राट बन्नुभयो, तैपनि दुखी हुनुहुन्छ भनेर सोध्दै गर्दा धर्मराज युधिष्ठिरले भन्नुभयो, वासुदेव यो राज्य कसरी प्राप्त गरेको मलाई थाहा छ। आफ्ना बन्धुबान्धवहरू, पूर्वजहरूलाई, पितामहहरूलाई, गुरुहरूलाई मारेर रक्तबाट रञ्जित भएको यो राज्यलाई प्राप्त गरेर मलाई प्रसन्नता छैन। यस्तो यो स्थितिलाई देखेर मैले सोध्छु, यसको कारण म नै हो। यदि मैले राज्यको इच्छा नगरेको भएदेखि अनि जसरी जङ्गलमा भट्केका थियौँ भट्केको भए हुन्थ्यो, यो समस्या हुन्थेन। अनेक अनेक प्रकारका स्थितिहरू के के व्यक्त गरिसकेपछि भगवान्ले सोच्नुभयो, अब यहाँ उपदेश दिनु बेकार, यहाँ केही पनि भन्नु ठिक छैन। होइन, केही भन्नु भएन। नभनिसकेपछि सबै पाण्डव अनि माता कुन्ती द्रौपदीलाई साथमा लिएर के गर्नु, जहाँ भीष्म पितामह सरसैयामा सुत्नुभएको थियो, उत्तरायणको प्रतीक्षा गरेर बस्नुभएको थियो। उत्तरायणको प्रतीक्षा गरेर बस्नुभएको थियो भीष्म पितामह सरसैयामा सुत्नुभएको। त्यो बिस्तारा कसले बनाइदिएको थियो? अर्जुनले। हे अर्जुनले बनाइदिएको बिस्तारा। त्यो बेलामा मलाई प्यास लाग्यो, प्यास लाग्यो भनेर भन्नुभएको थियो। है दुर्योधनहरू दौडिँदै, अरू अरू पनि को को थिए, दौडिँदै दौडिँदै पानीले कसैले सुवर्ण कलशमा, कसैले के कलशमा पानी लिन गए, तर लिनु भएन कसैको। अर्जुन त्यहाँ पुगिसकेपछि अर्जुनले के गरे, यसरी बाण हाने कि त्यो बाण हानेका थिए त्यहाँबाट पानीको धारा निक्लेर ठिक्क भीष्म पितामहको मुखमा पऱ्यो। अनि त्यो पानी के गर्नुभएको थियो, पिउनुभएको थियो। अति हाम्रो शरीरमा कतै एउटा सानो काँडो बिज्यो भने कति वेदना हुन्छ, त्यत्रा ती पुरै बाणै बाणको बिस्तारा बनाएर आरामले सुतिरहनु भएको थियो। असह्य वेदना थियो शरीरमा। त्यही अवस्थामा यता सबै पुग्नुभयो। पुगिसकेपछि कौरव यता पाण्डवहरू अनि कुन्ती माता, भगवान श्रीकृष्ण अनि द्रौपदी सबै गइसकेपछि सबैले के गरे, भीष्म पितामहलाई प्रणाम गरे। प्रणेमु पाण्डवा भीष्मं सानुगा सहचक्रिणा तत्र ब्रह्मर्षयः सर्वे देवर्षयश्च सत्तम राजर्षयश्च तत्रासन् द्रष्टुं भरतपुङ्गवम्। सबैले गएर प्रणाम गरे। प्रणाम गरिसकेपछि अर्जुनहरू अगाडि उभिएका थिए, भगवान श्रीकृष्ण पछितिर हुनुहुन्थ्यो। पछितिर हुँदै गर्दा सारा कुरा गर्नुभयो भीष्म पितामहले, ओहो तिमीहरू धर्मको मार्गमा हिँडेका व्यक्तिहरूलाई पनि यस्तो कष्ट भयो। अहो कष्टम अहो अन्याय्यम यद यूयं धर्मनन्दना जीवितुं नार्हत क्लिष्टम विप्रधर्मच्युताश्रया। अहो कष्टम अहो अन्याय्यम, यो अन्याय, धर्मनन्दन तिमीहरूलाई यस्तो प्रकारको स्थिति भयो भनेर यता धर्मराज युधिष्ठिरलाई, हे धर्मका पुत्रहरू हो, तिमीहरूले ठुलो कष्ट सहन गर्यो भनेर अनेक प्रकारको वेदनाहरू व्यक्त गर्दै गर्दै जानुभयो। गइसकेपछि अर्जुनलाई सम्बोधन गरेर भन्नुभयो भीष्म पितामहले, अर्जुन तिमीले आफ्नो सारथीलाई ल्याएनौ? भगवान यता हुनुहुन्थ्यो कि शिरतिर, किनकि फर्केर हेर्न त मिलेको थिएन भीष्म पितामहलाई, शिरतिर हुनुहुन्थ्यो, देखिन्थेन, अगाडितिर जो खुट्टातिर आएका थिए उनीहरूको दर्शन भइरहेको थियो। सोधिसकेपछि भगवान् श्रीकृष्ण अनि यताबाट घुमेर अगाडि आउनुभयो। अगाडि आएर भन्नुहुन्छ भीष्म पितामहलाई, पितामह म यहीँ छु, मलाई याद गर्नुभयो?
भनिसकेपछि अनि अर्जुनलाई सम्बोधन गर्दै भगवान श्रीकृष्णलाई देखाउँदै भीष्म पितामहले सोध्नु भएको छ, अर्जुन तिमीले चिनेका छौ यी को हुन्? भनिसकेपछि अर्जुनले के भन्छन्? मेरा मामा वसुदेवका छोरा वासुदेव श्रीकृष्ण हुनुहुन्छ भनेर भन्दै गर्दा भीष्म पितामहले भन्नुभयो कि तिम्रा कति नाता छन् यिनीसँग, कहिले के भन्छौ कहिले के भन्छौ। यम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तमम अकरो सचिवम दूतम सौहृदादथ सारथिम। यम मन्यसे मातुलेयम, कहिले त मातुलीय मामाको छोरो भन्छौ, कहिले प्रिय मित्र भन्छौ, कहिले सुहृद भन्छौ, कहिले सचिव बनाएर सल्लाह लिन्छौ, अनि कहिले गुरु बनाएर गीताको ज्ञान लिन्छौ, कहिले शान्ति दूत बनाएर पठाउँछौ, अनि कहिले सारथी बनाएर रथको लगाम हातमा समाइदिन्छौ। कति नाता छन् तिम्रा भनेर भीष्म पितामहले अर्जुनलाई सोध्दै गर्दा अर्जुनजीले भन्नुहुन्छ, पितामह उहाँ त त्यस्तै हुनुहुन्छ, जे बनाओ त्यो बन्न तयार, यो ऊ भन्ने कुरो छैन, जो पनि बन्न तयार हुनुहुन्छ तपाईँलाई जति पनि नाता उहाँसँग लगाउन सकिन्छ। कोही पनि आएर नाता लगायो हुने रहेछ हेर्नुहोस् त, तर कहीँ पनि बस्न पऱ्यो भने केही न केही सम्बन्ध हुनु पऱ्यो, केही न केही नातो हुनु पऱ्यो। त भगवान कहाँ जानको लागि जे बनाए पनि हुने रहेछ। त भएर के भयो, भगवान कहाँ जानको लागि यो ऊ भन्नै परेन, जो मन लाग्छ त्यो बनाए भयो, त्यो नाता लगाएर गएर बस्न सकिन्छ भनेर यो सारा के गर्नुभयो, भगवान केही पनि बन्न तयार हुनुहुन्छ। अब यसमा धेरै दृष्टान्तहरू भन्न सकिन्छ, अब दृष्टान्तमा हामी जान्नौँ होइन। आएपछि सर्वत्र सबै सुनिरहनु भएको छ, हजुर पुरै सुनेका, पुरै अभ्यस्त भएका, परिपक्व भएका श्रोताहरू हुनुहुन्छ। त्यो भएर यहाँ यहाँका कुरा सङ्केत सङ्केत गर्दै मात्रै त्यो सारा हुँदै हुँदै गर्दा भीष्म पितामहले के गर्नुभयो, आफू सरसैयामा भएको अवस्थामा ती पाण्डवहरूलाई, द्रौपदीलाई, कुन्तीलाई, भगवान श्रीकृष्ण पनि त्यही हुनुहुन्थ्यो, दिव्य उपदेश दिनुभयो। यस्तो उपदेश द्रौपदीले न भूतो न भविष्यति, न पहिला सुनेकी थिइन् न पछि पनि होला भन्ने सोचेर बिचैमा हाँसिछन् द्रौपदी त, हाँसो आएछ कि मुखबाट। बिहान प्रसङ्ग चलेको थियो हाम्रो भागवतमा, भगवान श्रीकृष्ण द्वारकामा गइसकेपछि भगवान श्रीकृष्णकी जो पटरानीहरू 16,108, अब 108 को अर्कैतिर रहेछ कि कुनै ठाउँ, त्यहाँ 16,000को बताएको छ। त्यो 16,000 रानीहरूका 16,000वटा घर। अनि त्यहाँ भगवान श्रीकृष्ण प्रवेश गर्दै गर्दा उनीहरूले के गरे अरे, सिधै भगवान्लाई पनि हेर्न सकेनन् अरे कि लजाए अरे। अनि लजाइसकेपछि भावविह्वल भएर आँखाबाट आँसु बग्न थाले। आँसु नबगे हुन्थ्यो नबगे हुन्थ्यो भनेर रोक्दै थिए अरे, झरिहाले अरे। नबगे हुन्थ्यो नबगे हुन्थ्यो भनेर रोक्दै गर्दा पनि झरिहाले। त्यस्तै प्रकारले यहाँ पनि के भयो, द्रौपदीले पनि सहन गरेर बसिरहेकी थिइन् यत्रो बेरसम्म भीष्म पितामहको उपदेशलाई सुनेर। यस्तो दिव्य उपदेश पनि यहाँले दिनुहुने रहेछ, यस्तो दिव्य ज्ञान उहाँलाई रहेछ, यस्तो ज्ञान भएको ज्ञानी व्यक्ति त्यो दुशासनले मलाई त्यो भारी सभामा विजेत गर्दै गर्दा, चुल्ठो समातेर तान्दै गर्दा मैले भनेकी थिएँ, आचार्य पितामह यो सभामा यो कर्म गर्न उचित छ भनेर सोध्दै गर्दा न आचार्यले केही भन्नुभयो न भीष्म पितामहले केही भन्नुभयो, सबैले के गर्नुभएको थियो, शिर झुकाएर तल बस्नुभएको थियो। के उपदेश दिनुभयो त यहाँ भीष्म पितामहले भन्दा दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्रीधर्मान भगवत धर्मान समासव्यास योगत। दान धर्मान, दानको धर्मको बारेमा बताउनु हो, कस्तो वस्तुको दान गर्नु अनि कस्ता व्यक्तिलाई दान गर्नु, कस्तो समयमा दान गर्नु। यी 27 नक्षत्र मध्येको एउटा स्वाति नाम गरेको एउटा नक्षत्र हुन्छ होइन, स्वाति। त्यो स्वाति नक्षत्रको समयमा आकाशबाट वृष्टि भएर परेको पानीको थोपा यदि सिपीमा पर्यो भने त्यो पानीको थोपा के बन्छ? मोती बन्छ। त्यही स्वाति नक्षत्रको समयमा आकाशबाट परेको पानीको थोपा कर्कलाको पातमा पर्यो भने जान्छ। अनि त्यही स्वाति नक्षत्रको समयमा आकाशबाट वृष्टि भएको पानीको थोपा हजुरले रोटी पकाउँदै गरेको तावामा पर्यो भने झ्याइँ गरेर गयो, चाहिँ गरेर झ्याइँ गरेर गयो, सकियो।
त्यही मुहूर्तमा परेको पनि त्यो पात्रमा पऱ्यो भने के हुन्छ, त्यो पानीको थोपाको पनि त्यति ठुलो महत्त्व हुन्छ। अनि नराम्रो ठाउँमा पऱ्यो भने, कहीँ बालुवामा पऱ्यो, माटोमा पऱ्यो भने त्यसको महत्त्व भएर सुक्यो गयो। तर त्यही पानीको थोपा स्वाति नक्षत्रको समयमा सिपीमा पऱ्यो भने के हुन्छ, मोती हुन्छ। त्यही भएर के गर्नु, दान दिने बेलामा पनि पात्रमा दिनु। पात्रमा दिएपछि त्यसको के हुन्छ, सदुपयोग हुन्छ। खुब प्रशंसा गर्छन्, खुब विज्ञापन गर्छन्, खुब प्रचार प्रसार गर्छन् बिचरा, अनि कमाएर धमाएर कति दुःख गरेर ल्याएर दिन्छन्। अनि त्यो दिएको मान्छेको पनि कल्याण हुँदैन, लिएको मान्छेको पनि कल्याण हुँदैन। अनि पछि गएर के हुन्छन्, अलि अलि पछि गएर ओहो कमसेकम त्यो नदिइकन साथमा राख्न पाएको भए त अहिले काम आउँथ्यो नि भन्ने त्यो भाव आउँछ दुरुपयोग भएको देखेर। अनि पछि गएर त्यही व्यक्ति दरिद्र बनेर जन्मिन्छ। अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। अदत्त दानाच्च भवेत् दरिद्रो, भीष्म पितामह भन्दै हुनुहुन्छ, जो नदिने व्यक्तिलाई कसैले दान दियो, अपात्रलाई दियो भने दिने व्यक्ति के हुन्छ, दरिद्र हुन्छ। यहाँ त दान दिने भनिसकेपछि कहाँ गएर दिने भन्ने कुरो हेर्दैन, दिने। एकपटक त्यस्तै प्रसङ्ग चर्चा चलेछ कहीँ, अनि त्यसपछि एउटी गणिका रहेछन्। त्यो गणिका उनले सोचिछन्, मैले जीवनभरि नराम्रो काममा समययापन गरेँ, अब कमसेकम उत्तरार्धमा गएर राम्रो काम गर्नु पर्यो, आफ्नो जीवन सार्थक गर्नु पर्यो भनेर कसरी मेरो कल्याण हुन्छ भनेर सत्सङ्गको लागि हिँडिछन्। सत्सङ्ग गर्ने भन्दै भन्दै पुगिन्। अनि ब्राह्मण कहाँ कुनै गइछन्। ब्राह्मण कहाँ गइसकेपछि ब्राह्मणले के भने कि यो संसारमा सबैभन्दा ठुला भनेका ब्राह्मण हुन्, त ब्राह्मणको सेवा गर्नु, ब्राह्मणलाई तृप्त गर्नु, गरिसकेपछि तिम्रो कल्याण हुन्छ। केही दिनसम्म त्यहीँ बसिन्, त्यहीँका नीति नियम पालन गर्दै गइन्। अनि त्यसपछि त्यहाँ बसेर नि कल्याण होला जस्तो लागेन, अनि त्यहाँबाट निक्लिन अन्यत्र गइन्। गइछन् कुनै बैरागी कहाँ, बैरागी महात्मा कहाँ, विरक्त कहाँ गइसकेपछि विरक्तले भनेछन्, ए अरू त त्यस्तै त्यस्तै हुन्, सबैभन्दा ठुला भनेका त बैरागी हुन्, बैरागीको सेवा गर्नुपर्छ, बैरागीको सेवा गर्नुपर्छ, उनीहरूले भनेको मान्नुपर्छ, त्यो गर्दै गयो भने तिम्रो कल्याण हुन्छ। केही समय बैरागी कहाँ बसे, अनि सेवा गर्दै गयो, नीति नियम पालन गर्दै गयो, हुन केही पनि भएन। फेरि त्यहाँबाट निक्लेर कहाँ गइन् उनी, वैष्णव कहाँ गए। अनि वैष्णवहरू कहाँ गइसक्यो उनीहरूले भने सबैभन्दा ठुला भनेका को हुन्, वैष्णव हुन्, यिनीहरूको सेवा शुश्रूषा गर्दै गयो भने कल्याण हुन्छ भने त्यहाँ पनि गएर केही दिन बसिन्, त्यहाँ पनि काम भएन। अनि फेरि सन्यासी कहाँ गएछन्। सन्यासी कहाँ गइसकेपछि उनीहरूले भने सबैभन्दा ठुला को हुन् त सन्यासी हुन् भने सन्यासीले सेवा गर्न लगा, सेवा गरिन्, बसिन् केही समय, त्यहाँ पनि बसिन्, त्यहाँ पनि केही भएन। अनि उनले सोचिन् जहाँ पनि गयो सबैले मै ठुलो, जहाँ पनि गयो सबैले मै ठुलो, उस कहाँ जा त्योसँग गएर सल्लाह ले कसैले भन्दैन, सबैले मै ठुलो मै ठुलो भन्दै सबै ठुला भने मै ठुली नि त्यसो भए, को मै ठुली, मै गणिका सबैभन्दा ठुली म, त्यस कारणले के गर्नु पर्यो, आफ्नै पूजा गरिसकेपछि कल्याण हुन्छ भनेर जति पनि गणिकाहरू थिए सबै देशभरि भएका गणिकाहरूलाई बोलाएर अनि आफ्नो घरमा भण्डाराको कार्यक्रम सुरु भयो। हेर्नुहोस्, भोज भतेर भण्डारा लगाउने भनेर उनले सबै आफ्ना पक्षका व्यक्तिहरूलाई बोलाएर के गरिन्, ठुलो भण्डाराको कार्यक्रम गरिन्। दिव्य मिष्ठान्नहरू बनाउन थालियो, स्वादिष्ट भोजन बनाउन थालियो। त्यो भोजन गराउँदै गर्दा अनि उनको जहाँ ती गणिकाको घर थियो त्यही घरको नजिकै एकजना विरक्त महात्मा सानो कुटी बनाएर अलि पर बस्नुहुन्थ्यो। उहाँले देख्नुभयो होइन के भएको छ आज, यसका घरमा व्यक्तिहरू खुब आएका छन्, प्रशस्त आएका छन् भनिसकेपछि सोध्नुभयो त्यहाँ आउँदै गरेको व्यक्तिलाई के हुँदैछ भनेको आज भोज हुँदैछ। के को उपलक्ष्यमा? आफ्नो कल्याणको उपलक्ष्यमा, कल्याण गर्नको लागि सबै गणिकाहरूलाई जम्मा गरेर अनि उनले भोज लगाउँदैछन् भनिसकेपछि अनि महात्मालाई दुःख लाग्यो, ओहो यो संसार, यी जीव, यी जन्तु यत्तिकै दुःख पाएका हुन् र यही अज्ञानको कारणले गर्दा दुःख पाएका छन्, यिनलाई शिक्षा दिनुपर्छ भनेर के गर्नुभयो महात्मा उहाँबाट सकि नसकी उठेर आएर अनि ठुलो भोज भतेरको लागि बनाइएको जो भात पकाउँदै गर्दा हाम्रोमा त माड फाल्ने चलन छैन, तर ठुला ठुला ठाउँतिर जानुभयो, कुम्भ मेलातिर जानुभयो, ठुला ठुला समष्टि भण्डारामा जानुभयो भने किनकि एकैपटक कुइन्टलका कुइन्टल पकाउनुपर्छ, त्यो बेला के गर्ने ठुला भाँडामा धेरै पानी राख्ने अनि धेरै पानी राखेर चामल पकाउने, चामल पकाइसकेपछि थाली पुलक न्यायले यसो निकाल्ने र त्यो भातलाई सीतालाई छाम्ने, पाकेको छै छैन, अब पाकेको छ भनिसकेपछि त्यसलाई छान्नाले निकाल्दै अर्को भाँडामा राख्दै गर्ने, निकाल्दै अर्को भाँडामा राख्दै गर्ने, अनि त्यो माडलाई के गर्ने, बगाइदिने।
माडलाई बगाइदिने हो। त्यो बगाउने क्रममा तिनीहरूले पनि त्यस्तै गरेका थिए। अनि माथिबाट बग्दै आएको थियो माड, त्यो माडको पानी बगेर तल आएको, ती महात्मा उताबाट आएर त्यही माडको पानी बगेको ठाउँमा आएर हात धुन थाल्नुभएछ। ती माडको पानी लिएर, त्यो माडको पानी लिएर हात धुन थालिसकेपछि अनि माथिबाट ती गणिका जो थिइन् नि, कर्त्री भएकी गणिका, उनले देखिन्, देखेर महात्मालाई माथिबाट भन्दैछिन्, ए के गर्दै हुनुहुन्छ? अनि महात्माले भने, आँखा छैन नि तेरा, मैले के गर्दैछु, हात धुँदैछु। उनले भन्दैछिन् त्यो पानी ठिक छैन, जुठो पानी हो, त्यो जुठो पानीले हात धुनुभयो भने कसरी साफ हुन्छ, त्यसको लागि स्वच्छ पानी धुनुपर्छ भने माथिबाट। तर महात्माले सुन्नु भएन। अनि तल झरिन् उनी, तल झरिन् जहाँ महात्माले हात धुँदै हुनुहुन्थ्यो त्यहाँ पुगेर भने हजुरले के गर्दै हुनुहुन्छ भनिसकेपछि मैले के गर्दैछु देखेको छैनस् तैँले, हात धुँदैछु, साफ गर्दैछु। अनि यो जुठो पानी हो, जुठो पानीले कहीँ साफ हुन्छ त? साफ गर्नको लागि त स्वच्छ पानी चाहिन्छ भनिसकेपछि महात्माले भन्नुभयो, त्यही शिक्षा दिन आएको हुँ मैले, तैँले जो भनिस् नि सेवा गर्ने भनेर जो कोहीको सेवा गरेर कल्याण हुँदैन। आफ्नै समूहका व्यक्तिहरूलाई जस्ता कर्म गर्ने थिए तिनीहरूलाई लिएर समूह झुन्ड बनाएर अनि तैँले खुवाउनको लागि जो खर्च गर्दै थिएस् त्यसबाट तेरो कल्याण हुन्छ। राम्रा व्यक्तिलाई ले, साधु व्यक्तिलाई ले, ल्याएर तिनीहरूको सेवा गरिस् भने तेरो कल्याण हुन्छ भनेर महात्माले स्वयं आफूले आएर व्यवहार गरेर शिक्षा दिएर जानुभएको थियो। त्यहाँबाट के बुझ्नुपर्ने रहेछ? कसलाई दिने, कहाँ दिने? भाइ मरुभूमिमा लगेर बिउ रोपिदिने हो भने त्यो बिउले के गर्छ? ढुङ्गामा लगेर बिउलाई राखिदिने हो भने त्यो बिउले के गर्छ? स्वयं नष्ट भएर जान्छ, बढ्ने कुरो त भएन। त्यसै गरी भीष्म पितामहले उपदेश दिनुभयो, अदत्त दानाच्च भवेत् दरिद्रो। नदिने व्यक्ति दिन योग्य छैनन् ती व्यक्तिलाई दान दिने हो भने व्यक्ति के हुन्छ? दरिद्र हुन्छ। तर राम्रो व्यक्तिलाई दिनु, राम्रो वस्तु दिनु। अनि खेतमा पनि त फेरि त्यो बिउ कस्तो रोप्ने अरे? घुन लागेको, पुत्ला लागेको, किरा लागेर पुवालै पुवाल भएको होइन, त्यस्तो बिउ राम्रो हुन्छ नि कि कस्तो? घुन पनि नलागेको हुनु पर्यो, पुत्ला पनि नलागेको हुनु पर्यो, बिउ उम्रिने खाले अङ्कुरोत्पत्तिको सम्भावना भएको हुनु पर्यो। त्यस्तो बीजलाई जसरी खेतमा रोप्नुपर्छ त्यसै गरी दान दिने बेलामा पनि राम्रो वस्तु दिनुपर्छ अनि राम्रो व्यक्तिलाई दिनुपर्छ। नराम्रो वस्तु नराम्रो व्यक्तिलाई दियो भने दिने व्यक्ति के हुन्छ? दरिद्र हुन्छ। दरिद्र भयो भने के गर्छ? पाप गर्छ। पाप गर्यो भने नरकमा जान्छ। नरकमा गएर दुःख भोगेर फेरि आयो भने त्यस्तै समाजमा त्यस्तै वातावरणमा जन्मिन्छ। अनि जन्मिसकेपछि फेरि पाप गर्छ, फेरि पाप गर्यो भने दरिद्र हुन्छ, दरिद्र भयो भने पाप गर्छ, पाप गर्यो भने नरकमा जान्छ। त्यो चक्र चलिरहन्छ। त पुनर्दरिद्री पुनरेव पापी। त दान धर्मको बारेमा बताउनु भयो, राजधर्मको बारेमा बताउनु भयो, मोक्ष धर्मको बारेमा विभाग गरेर अलग अलग गरी बताउनु भयो। अनि स्त्री धर्म, भगवत धर्म कहीँ समास भनेको संक्षिप्त रूपमा बताउनु भयो, कहीँ विस्तृत व्याख्या गरेर जस्तो जस्तो आवश्यक थियो त्यो बताउँदै गर्दा त्यही बेलामा द्रौपदीलाई बडा हाँसो लाग्यो। बारे बा, हाम्रा बुढा बा, हजुर बा, पितामह, यत्रा ज्ञानी ज्ञानी भएका पितामहको त्यो बेलामा हजुरको ज्ञान कहाँ गएको थियो भनेर भन्दै गर्दा भीष्म पितामहले के भन्नुभयो? छोरी तिमी हाँसेकी छौ नि, किन हाँस्यौ? यसो गरेर हाँस्यौ, यसमा तिम्रो पनि दोष छैन, मेरो पनि दोष छैन। यो दोष कसको थियो? अन्नको। जस्ताको अन्न खाइन्छ बुद्धि उस्तै हुने भयो, खाँदा कौरवको अन्न भीष्मको बुद्धि बिग्रियो। कौरवको अन्न मैले त्यो बेलामा खाएको थिएँ, त्यस कारणले गर्दा मेरो बुद्धि किम कर्तव्य विमूढ भएको थियो, मैले निर्णय गर्न सकिनँ, तर अहिले हजुरको बुद्धि कसरी शुद्ध भयो त नि भनेर सोध्छिन् द्रौपदीले। सोध्दै गर्दा भीष्म पितामहले भन्नुहुन्छ, हेर त तिम्रा पतिले यो बाणको बिस्तारा बनाएर मलाई सुताइदिए, त्यहीँबाट रगत निक्लेर गएको छ, त्यो अशुद्ध रगत सबै निक्लेर गयो, सबै निक्लेर गइसकेपछि म अब केमा शुद्ध भएँ, म बल्ल बुद्धि विवेक आएको छ भनेर दिव्य धर्मको बारेमा पनि के गर्नुभयो? उपदेश भीष्म पितामहले दिनुभयो। अब यो सारा दिइसकेपछि भीष्म पितामहले भन्नुभयो भगवान् श्रीकृष्णलाई, हजुरकै प्रतीक्षा गरेर म बसेको थिएँ आजसम्म, उत्तरायणको प्रतीक्षा। भीष्म पितामहले भन्नुभयो उत्तरायण त एउटा छँदैछ, उत्तराको गर्भमा प्रविष्ट भएर शिशुको सुरक्षा गर्ने हजुर पनि त उत्तरायण हो, हजुर पनि अगाडि हुनुहुन्छ, उत्तरायणको समय पनि आयो, अब मेरो जाने बेला भइसकेको छ, तर एउटा मेरो इच्छा छ भन्नुभयो। के इच्छा छ पितामह हजुरको भन्नुहोस् भन्दै गर्दा भीष्म पितामहले भन्नुहुन्छ, मेरी एउटी कन्या छन्, ती कन्याको विवाह गर्ने इच्छा छ। ती कन्याको विवाह गर्नको लागि मैले धेरै ठाउँमा वर खोजेँ, मेरी कन्याको उचित वर मैले आजसम्म पाइनँ। तर हजुरलाई अगाडि देख्दै गर्दा मलाई लागेको छ मेरी कन्याको उचित वर हजुर नै हुनुहुन्छ, हजुरदेखि अतिरिक्त अरू कोही पनि छैन। मैले निर्णय गरेँ, अब हजुरलाई नै ती कन्या दिन चाहन्छु भनिसकेपछि भीष्म पितामहलाई भगवान श्रीकृष्णले भन्नुभयो, पितामह हजुरकी कन्या कहाँबाट आइन्? हजुर त अविवाहित हुनुहुन्छ, आजीवन ब्रह्मचर्य पालन गरेर बस्नुभएको छ, हजुरकी कन्या कहाँबाट आइन् भन्दै गर्दा भगवान श्रीकृष्णलाई भीष्म पितामहले भन्नुभयो, माइती आयो जस्तो छ। भीष्म पितामहले के भन्नुभयो? बाहिर बाहिर बा गफर्ने भने यहाँ होइन। फेरि सुरु भयो, ल जानु पर्यो बाहिर, माइती आएपछि। भीष्म पितामहले के भन्नुभयो? मेरी यो बुद्धि छन् नि, हजुरले भन्नुभएको छ मयि बुद्धिम निवेशय, मयि बुद्धिम निवेशय, ममा के गर्नु, बुद्धि लगाउनु भन्नुभएको छ। त्यही भएर हजुरले भने अनुरूप मेरी जो बुद्धि हुन् नि मति, यिनी मतिलाई नै मैले के मानेको छु, कन्या मानेको छु। यी बुद्धि मैले कसैलाई दिन चाहन्छु, तर त्यस्तो उचित व्यक्ति मैले पाएको थिइनँ। हजुरलाई देखिसकेपछि मलाई लाग्यो मेरी कन्याको उचित वर हजुर नै हुनुहुन्छ भनेर भीष्म पितामहले यहाँ के गर्नुभएको छ, 11वटा श्लोक यो स्तुति गरेको कुन दिन भन्नुहुन्छ, एकादशीको दिन। एकादशीको दिन 11वटा श्लोक पुष्पिताग्रा छन्दमा, किनकि हजुर आउनुभएको छ, हजुरलाई मैले के कुन फुलको माला चढाउँ, फुल टिप्न जान पनि म सक्दिनँ, माला बनाउन पनि सक्दिनँ भनेर पुष्पिताग्रा छन्दमा रचित यी 11वटा श्लोक, श्लोकरूपी पुष्प फुल, यी फुलको माला बनाएर भीष्म पितामहले के गर्दै हुनुहुन्छ, भगवान श्रीकृष्णको वक्षस्थलमा समर्पित गर्दै हुनुहुन्छ। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। इति मति रूपकल्पिता वितृष्णा, यी मेरी मति, मति भनेकी बुद्धि, यिनै के हुन्, कन्या हुन्, यिनलाई मैले दिन चाहन्छु, उचित वर पाएको छैन भन्दै गर्दा भगवान्ले सोध्नुभयो, हजुरकी कन्याको के विशेषता छ र, कुन विश्वविद्यालयमा पढेकी हुन्, के डिग्री छ तिनीसँग, अनि उचित वर हजुरले पाउनुभएको छैन भनेर सोध्दै गर्दा भीष्म पितामहले भन्नुभयो वितृष्णा, तृष्णाबाट रहित छिन्। त तृष्णाबाट रहित भएकीलाई त त्यस्तै चाहिए वर पनि, तृष्णाले युक्त भएको भएर भएन। त तृष्णाबाट रहित भएको अरू कोही पनि मैले देखेको छैन। हजुर के हुनुहुन्छ, आत्मा राम हुनुहुन्छ, आत्मा तृप्त हुनुहुन्छ, तर हजुर नै उचित हुनुहुन्छ भनेर मैले यो दिएँ भनेर यो प्रार्थना गरेर अनि भगवान् श्रीकृष्णलाई के गर्नुभएको, आफ्नो बुद्धि समर्पित गरेर अनि आफ्नो लीलालाई समापन गर्नुभएका प्रसङ्ग यहाँबाट आउँछन्। त्यो गरिसके सारा कार्य सम्पन्न गरिसकेपछि अब भगवान् श्रीकृष्ण के गर्नुहुन्छ, द्वारकातिर प्रस्थान गर्नुभएको छ। द्वारकातिर प्रस्थान गर्दै गर्दा द्वारकावासीहरूले दिव्य भव्य स्वागत गरिरहेका छन्। हामीहरूले बिहान 3-4 दिनदेखि त्यही सुनिरहेका छौँ, कसरी कसरी कहाँ कहाँ स्वागत गरिरहेका भन्ने कुरा। अनि आएर स्वागत गर्नेले गरे, जसले स्वागत गर्न सकेनन्, आउन नसक्ने व्यक्तिहरूसँग भगवान नै स्वयं गएर के गर्नुभयो, भगवांस्तत्र बन्धूनां पौराणाम् अनुवर्तिनां यथाविध्युपसंगम्य सर्वेषां मानमाददे। जसरी जसरी उनीहरूलाई मान सम्मान दिनुपर्ने थियो तत्त ठाउँमा गएर के गर्नुभयो, भगवान श्रीले मान सम्मान प्रदान गर्नुभएको प्रसङ्गहरू यहाँ 11 अध्यायसम्म भयो। अब अगाडि गएर शौनकादि ऋषिहरूले भन्नुहुन्छ सुतजीलाई कि अश्वत्थामाको ब्रह्मास्त्रले उत्तराको गर्भमा रहेको बालकलाई प्रहार गरिरहेको थियो, त्यो बालकको के स्थिति भयो, त्यो बारेमा हामीलाई सुन्ने इच्छा छ, हजुरले सुनाउनुहोस् भनेर कसले भन्नुभयो? शौनकादि ऋषिहरूले सुतजीलाई भन्नुभएको छ। अनि सुत महर्षिले भन्नुहुन्छ एउटा नाम सङ्कीर्तन सुन्नुहोस्।
एउटा नाम सङ्कीर्तन भइसकेपछि अनि राजा परीक्षितको जन्म कसरी भयो, त्यो बालकको सुरक्षा रक्षा कसरी भगवान्ले गर्नुभयो भन्ने कुरा सुनौला भनेर यता राखिदिनु भयो। सच्चिदानन्द भगवानको, द्वारकाधीश भगवानको। ल भाइ एकछिन कीर्तन अब। सबैले भन्नु पर्यो, सबैले। वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, श्रीमद्भागवत महापुराणको। उत्तराया हतो गर्भ ईशेना जीवित पुनः ब्रूहि न श्रद्धानानां यस्य ज्ञानमदाच्छुक। अश्वत्थामाको ब्रह्मास्त्रद्वारा उत्तराको गर्भमा रहेको बालकको मृत्यु भएको थियो। उत्तराया हतो गर्भ ईशेना जीवित पुनः, ईशा भनेको ईश्वर, परमात्माले के गरिदिनु भएको थियो? पुनः जीवित गरिदिनु भएको थियो। जीवित गरिसकेपछि यहाँ शौनकादिहरूले यो जिज्ञासा राख्नुभयो कि राजा परीक्षितको जन्म कसरी भयो, उहाँले के के कर्म गर्नुभयो, अनि उहाँको मोक्ष कसरी भयो, उहाँको मृत्यु कसरी भयो, त्यो बारेमा हामीहरूलाई श्रवण गराउनु भयो, सुनाउनु भयो भने त्यही बीचबाट के आउँछ? भगवान श्रीकृष्णको कथा स्वतः आउँछ। किनकि रक्षा गर्नको लागि, सुरक्षा गर्नको लागि, मोक्ष प्रदान गर्नको लागि भगवान आउनुहुन्छ। त्यो कथा स्वतः आउने भएको भएर यहाँ शौनकादिहरूले के गर्नुभयो? सुतजीलाई त्यो प्रश्न सोध्नु। मातुर्गर्भगतो वीरस्य तदा भृगुनन्दन ददर्शं पुरुषं कश्चित् दह्यमानोस्त्र तेजसा। उत्तराको गर्भमा स्थित भएको बालक, ती बालकले के देखे अरे भने पहिला त त्यो ब्रह्मास्त्रले आएर तताइरहेको थियो, तपाइरहेको थियो, त्यसबाट सुरक्षा गर्नको लागि कोही दिव्य पुरुष भित्र आएको छ। अङ्गुष्ठ मात्र परिमाणको छ अरे, अङ्गुष्ठ मात्र परिमाणको दिव्य पुरुष, अनि उसको हातमा दिव्य कोही सुदर्शन चक्र छ, त्यो चक्र घुमाएर के गरिरहेको छ? सुरक्षा गरिरहेको छ। त्यो पुरुषको गर्भस्थ शिशुले दर्शन गरिसकेपछि बडा भित्र आनन्द आयो। समय आयो, समय आइसकेपछि बालकको के भयो? जन्म। जातकं कारयामास वाचयित्वा च मङ्गलम हिरण्यं गाम महिम ग्रामान् हस्त्यस्वान् नृपतिर्वरान् प्रादात् स्वर्णं च विप्रेभ्य प्रजातीर्थे सतीर्थवित्। जातकम कारयामास, अनि त्यहाँ युधिष्ठिर राजीले के गर्नुभयो? ब्राह्मणलाई बोलाएर स्वस्ति वाचन आदि गरेर नामकरण संस्कार, जातक संस्कार गर्नुभयो। जातक संस्कार भइसकेपछि त्यो बीचमै धर्मराज युधिष्ठिर अन्य पाण्डवहरू पनि सबैले के गर्नुभयो? आएका ब्राह्मणहरूलाई हिरण्य भनेको सुन, गाई, मही भनेकी पृथ्वी, ग्रामान गाउँ गाउँ, हस्ती हात्ती घोडा इत्यादि इत्यादि के गर्नु? दान गर्नुभयो, अन्नदान गर्नुभयो, वस्त्र आभूषण आदि दान गर्नुभयो। अनि कसैले सोधे कि बच्चा जन्मेको बेलामा त सुतक लागेको होला नि, त्यो सुतकको बेलामा कसरी दान गर्नुभयो?
भनेर सोद्धा सूतक कहिले लाग्छ भने जहिले नाभिक छेदन हुन्छ त्यसपछि सूतक लाग्छ, त्योभन्दा पहिला लाग्दैन। जुठो पनि जबसम्म त्यसको संस्कार गरिँदैन तबसम्म जुठो लाग्दैन। यो जात उत्पन्न भइसकेपछि जबसम्म उसको नाभिक छेदन भएको छैन त्यो बीचको समयलाई भनिन्छ प्रजातीर्थ। त्यो प्रजातीर्थको समयमा दान गर्ने हो भने त्यसको दानको पुण्य धेरै हुन्छ भनेर यता धर्मराज युधिष्ठिरले के गर्नुभयो? अब राजा परीक्षित त धर्मराज युधिष्ठिरको को नाति, अर्जुनको छोरा अभिमन्यु, अभिमन्युको छोरा परीक्षित, नाति। त नातिहरूको दिव्य प्रकारले संस्कार गर्नुभयो अनि यता नाम राख्नुभयो, तस्मान् नाम न विष्णुरात इति लोके बृहत्स्रवा भविष्यति न सन्देहो महाभागवतो महान। वास्तविक राजा परीक्षितको नाम के हो भन्नुहुन्छ भने विष्णुरात हो। परीक्षित वास्तविक नाम होइन, के नाम हो? विष्णुरात, विष्णुना रात दत्त। भगवान नारायणले दिएको भएर, यदि भगवान नारायणले उत्तराको गर्भमा गएर सुरक्षा नगरेको भए जन्म हुन्थ्यो त? भगवान नारायणले दिएको भएर उहाँको नाम के हो? विष्णुरात। अनि परीक्षित कसरी रह्यो त? भन्दा जन्मिसकेपछि ती बालकलाई गर्भमा सुरक्षा गरेको व्यक्तिको याद आयो अरे। त्यो दिव्य पुरुष ब्रह्मास्त्रले तपाइरहेको थियो, त्यो बेलामा शीतलता प्रदान गर्दै आउनुभएको थियो, उहाँ कहाँ हुनुहुन्छ भनेर जन्मिसकेपछि चारैतिर फर्केर ती शिशुले हेर्न थाले अरे। परित भनेको चारैतिर, इक्षिता भनेको हेर्न थाले, चारैतिर फर्केर हेर्न थालिसकेपछि तिनको नाम के भयो? परीक्षित। परीक्षित यिनको नाम राखियो। नाम राखिसकेपछि अब ब्राह्मणहरूले के गरे? नामकरण संस्कार गरेर अनि के बनाउने भन्छन् अरे? चिना, होइन त? कुण्डली। चिना भनेको के हो? चिन्नी। कसरी चिन्नी त्यसलाई? व्यक्तिलाई चिनाउने भएको भएर त्यसलाई चिना। यदि राम्रोसँग बनाइएको छ अनि राम्रो ज्योतिष विद्या पढेको व्यक्ति हुनुहुन्छ भने त्यो कुण्डली मात्रै भएपछि यो व्यक्ति यस्तो छ, यस्तो अग्लो छ, कालो छ, गोरो छ, गहुँ गोरो छ, यस्तो छ, पुरै थाहा हुन्छ त्यहाँबाट। व्यक्ति अगाडि आउनु पर्दैन, व्यक्ति नभए केवल कुण्डलीले मात्रै काम गर्छ। त्यही भएर त्यसको नाम हो चिना, चिन्नी भएर, होइन त भाइ, हो कि होइन? चिन्नी भएको भएर त्यसको नाम के हो? चिना। अनि यहाँ के गर्नुभयो? ब्राह्मणहरूले सबैले आएर त्यो बनाइसकेपछि भविष्यवाणी गर्न थाल्नुभयो। अब यी परीक्षितको, यी जातको, यी बालकको भविष्यवाणी गर्दै भन्नुहुन्छ, धृत्या बलिसम कृष्णे प्रह्लाद इव सद्ग्रह आहार तैस्व स्वमेधानाम वृद्धानाम परिउपासक। यी बालक कस्ता बन्नेछन् त भन्दा धृत्या बलिसम, धैर्य धारण गर्नको लागि राजा बलि जस्ता हुनेछन्। हेर्नुहोस् त, राजा बलिको सर्वस्व हरण भइसकेपछि पनि उनी आत्तिएनन्, ढुक्क भएर बसे। 3 पाइला जमिन माग्नुभएको वामन अवतार भगवान्ले 2 पाइलामा सारा सर्वस्व नापिदिएपछि एक पाइलो कहाँ राख्ने ठाउँै छैन। त्यही बेला पनि राजा बलि नआत्तिकन राजा बलिले स्वयं भगवान्लाई प्रश्न गर्नु, भगवान मेरो एउटा प्रश्न छ, यसको उत्तर दिनुहोस् भनिसकेपछि भगवान्ले सोध्नुभयो के छ प्रश्न भन। राजा बलिले भन्छन् एउटा कुरा यो भन्नुहोस् भगवान्, धन ठुलो कि धनवान ठुलो? धन ठुलो हुन्छ कि धनवान ठुलो हुन्छ भनेर सोध्नु। सोधिसकेपछि भगवान्ले भन्नुभयो प्रश्न त तिमीले राम्रो गर्यौ, राजन राम्रो गर्नुभयो, तर धनभन्दा त ठुलो धनवान नै हो। धन त आउँछ जान्छ, सायद हजुरहरूले मुना मदन पढ्नुभएको होला, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। तर भन्छ त भाइ यो भन्दैन, जाउँ विदेशतिर भन्छ नि, सागर सिस्नु खाएर आनन्दपूर्वक आफ्नै देशमा बसौँ, आफ्नै माटोमा रमाउँ भनेर त्यो मनले मान्दैन। तर के गर्ने, उहाँ गएर पनि दुःखै छ। हेर्नुहोस् त, हिजो अस्तिको घटना हजुरहरूले हेर्नुभएको होला, यहाँबाट पढ्न गएका नानीहरू कस्तो बिजोगमा छन्, के भन्छन् उनीहरूले, धम्की दिएका छन्, तिमीहरूको देशको जति बजेट छ नि त्योभन्दा धेरै बजेट त हाम्रो विश्वविद्यालयको छ, के सोचेको छ हामीलाई, धम्की दिन्छ। यही कुरा हो आफ्नो देशको आफ्नो माटोको के विशेषता। यदि हामी यहाँ बस्यौँ भने स्नेहले हुन्छ, त्यसरी कसैले दुःख दिँदैनन्। त्यही भएर राजा बलिले पनि के गर्नुभयो, सर्वस्व अपहरण भइसकेपछि पनि यो मेरो प्रश्न छ, धन ठुलो कि धनवान ठुलो भन्दै गर्दा भगवान्ले के भन्नुभयो, धनवान ठुलो। धन त आउँछ जान्छ, धनवान भयो भने फेरि कमाउँछ।
त्यसो भए भगवान् दुई पाइला हजुरले के गर्नुभयो, मेरो धन नाप्नुभयो, अब एक पाइलामा मेरो शिर बाँकी छ, म धनवान बाँकी छु, अर्को पाइलो के गर्नुहोस्, मेरो शिरमा राखिदिनुहोस् भनिसकेपछि अनि भगवान्ले के भन्नुभयो, देउशिर भन्नुभयो अरे, शिरदेव, देउशिर भनेपछि हेर्नुहोस् त त्यहीँबाट देउसिरे सुरु भयो, देउसिरे सुरु भयो। अनि शिरमा खुट्टा राखिसकेपछि, चरण राखिसकेपछि अनि वामन अवतार भगवान्ले के भन्नुभयो, भइगो भइगो भन्नुभयो अरे, त्यहीँबाट भैलो सुरु भयो। त्यही भएर राजा बलिले पठाएर आएको भन्नुहुन्छ नि देउसी खेल्ने बेलामा, भइगो देउसी र देउसिरे अनि भइगो भन्ने कहानी त्यहाँबाट के भयो, प्रारम्भ हो। त्यस कारणले गर्दा यी बालक कस्ता हुनेछन्, धृति धैर्य धारण गर्नको लागि राजा बलि जस्ता हुनेछन्। अनि भगवानका भक्तहरूमा कस्ता हुन्छन्, भगवानका भक्तहरूमा प्रहलाद जस्ता हुन्छन्। जति आपत्ति विपत्ति परे पनि, जति सताए पनि आफ्नो इष्टको उनले कहिले पनि विस्मरण गर्ने छैनन्। प्रहलादैव सद्ग्रह, धेरै प्रकारका यज्ञहरू गर्नेवाला हुन्छन् अनि वृद्धहरूको विद्वानहरूको सम्मान गर्ने हुन्छन्। यो सारा राम्रो राम्रो कुरा भनिसकेपछि अन्तिममा आएर ब्राह्मणहरूले भन्दैछन्, तक्षकादात्मनो मृत्युम द्विजपुत्रोपसर्जितात्। यो सारा भइसकेपछि के हुनेछ, अन्तिममा आएर ब्राह्मणले दिएको श्रापद्वारा तक्षक नागले टोकेर यिनको मृत्यु हुनेछ। सैष लोके विख्यात परीक्षित प्रभु गर्भे दृष्टमनुध्यायन परीक्षेत नरस्विह। अनि यिनको लोकमा परीक्षित नामबाट यिनी विख्यात हुनेछन् भनेर भविष्यवाणी गरेर के गर्नुभयो, उहाँहरू जानुभयो। अब यता गइसकेपछि महाभारतको युद्ध सम्पन्न भइसकेको थियो, कौरवहरूको सबैको मृत्यु भइसकेको थियो, बचेका धृतराष्ट्र अनि गान्धारी, उनीहरूको कोही सहारा थिएन। जसको मोहमा परेर सारा कुकृत्य गर्नको लागि धृतराष्ट्र पछि परेनन्, ती सारा अहिले नष्ट भएर गए। जसलाई सताएका थिए अहिले उनैको घरमा बसेर, जसरी घरको बाहिर बसेर कुकुरले पलोको प्रतीक्षा गरेको हुन्छ, त्यसै गरी कतिखेर पकाउलान् अनि कतिखेर देलान् भनेर त्यो प्रतीक्षा गरेर बसिरहेका थिए। को? धृतराष्ट्र अनि गान्धारी। यो सारा स्थिति अब कहिलेसम्म बस्ने त? यो सारा महाभारतको युद्ध प्रारम्भ हुने बेला भयो, नमानेपछि विदुरजी त निक्लेर हिँड्नुभएको थियो तीर्थयात्रामा। विदुरजीको मन यिनै आफ्ना अन्धा भएका दाजु अनि भाउजूमाथि थियो, बिचरा उनीहरू समस्यामा छन्, के गरे भनेर। अनि घुम्दै घुम्दै विदुरजी पनि के गर्नुभयो, त्यहाँ आइपुग्नुभयो। आएर अनि धृतराष्ट्र गान्धारीलाई भन्नुहुन्छ, अहो महीयसी जन्तोर जीविताशा या भवान भीमापवर्जितम पिण्डम आदत्ते गृहपालवत। यो बाँच्ने मोह पनि व्यक्तिलाई कति हुने रहेछ, तिमीलाई लाज लाग्दैन, तिमीलाई शरम छैन? त्यो लाज शरम अलिकति बेचेर खायौ कि के गर्यौ, नाकको टुप्पामा छ कि छैन भनेर आएर विदुरजीले के गर्दै हुनुहुन्छ, धृतराष्ट्र गान्धारीलाई सोध्दै हुनुहुन्छ, जसलाई मार्नको लागि तिमीले कुन कुन कुचक्र रचेनौ, विष खुवाएनौ कि अग्निमा लगेर राखिदिएनौ कि सम्पत्ति हरण गरिदिएनौ कि त्यो सभामा इज्जत गरेनौ कि के के गर्यौ, त्यस्तो गरेको व्यक्ति अहिले यहाँ गृहपालवत, गृहपाल भनेको घरको सुरक्षा गर्ने वफादार सुरक्षाकर्मीको त्यही बसे चाहिँ भीमापवर्जितम पिण्डम आदत्ते गृहपालवत, त्यसै गरी तिमीहरू बसेका छौ भनिसकेपछि भीष्म उसले धृतराष्ट्रले भन्दैछन् के गरौँ त, उपाय के छ भनेर भनिसकेपछि विदुरजीले भन्नुभयो यहाँ बसेर कल्याण छैन, अब हिँड्नुहोस् मेरो साथमा भनेर राति नै 12 बजे उठाएर हिँडाइदिनु भयो। अब यहाँ पाण्डवहरूले सबैले के गर्थे, बिहान उठेर आफ्नो स्नान सन्ध्या वन्दन आदि गरिसकेपछि भगवानलाई प्रणाम गरेर गइसकेपछि धृतराष्ट्र अनि माता गान्धारीलाई प्रणाम गर्थे। केही घरमा खाने पिउने वस्तु तयार भयो भने सबैभन्दा पहिला उनलाई खुवाउँथे। सोही विधि अनुरूप धर्मराज युधिष्ठिर बिहान दर्शन गर्नको लागि भनेर जानुभएको, उहाँ धृतराष्ट्र पनि हुनुहुन्न, गान्धारीलाई पनि नदेखिसकेपछि उहाँ दुखी हुनुभयो। हामीले सेवा गर्न सकेनौँ कि हाम्रो सेवाबाट उहाँहरू प्रसन्न हुनुभएन, रुष्ट हुनुभयो कि कहाँ जानुभयो। पितर्यु परते पाण्डौ सर्वान्न सुहृद शिशुन् अरक्षतां व्यसनत पितृभ्यौ क्व गता विभ। ती पितृभ्य भनेका ठुलाबा ठुलियामा कहाँ जानुभयो यस्तो स्थितिमा, अन्धा हुनुहुन्छ यस्तो स्थितिमा कहाँ पुग्नुभयो भनेर दुखी हुनुहुन्थ्यो। अनि त्यही बेलामा के गर्नुभयो, देवर्षि नारदजी तुम्बुरु गन्धर्वका साथमा आइपुग्नु पऱ्यो।
अनि आएर भन्नुहुन्छ उहाँले, आजगाम भवा भगवान नारद सह तुम्बुरु प्रत्युत्थायाभिवाद्याह सानुजो भ्यर्चयन्निव। अब धृतराष्ट्र अनि गान्धारीको बारेमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन, उहाँहरूलाई विदुर जस्ता ज्ञानी व्यक्तिको सङ्गत प्राप्त भइसकेको छ, अब उनीहरूको कल्याण हुन्छ। विदुरजीले आएर के गर्नुभयो, जानुभयो भन्ने थाहा पाइसकेपछि धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, नाहं वेद गतिं पित्रोर भगवन् क्व गता विव अम्बावाहत पुत्रार्था को गता च तपस्विनी। पहिले आफ्ना पुत्रहरूको वियोगको कारणले गर्दा अत्यन्त दुखी हुनुहुन्थ्यो अनि तपस्वी आमा गान्धारी पनि दुखी हुनुहुन्थ्यो। उहाँ कहाँ जानुभयो, के गर्नुभयो भनिसकेपछि यो तिमीले चिन्ता लिनुपर्ने आवश्यकता छैन, यो सारा जगत चराचर जगत परमात्माको अधीनमा छ, ईश्वरको अधीनमा छ, जो हुनुपर्ने यो हुन्छ भनेर। अब यहाँबाट ऋषिहरूको आश्रममा दक्षिणतिर दक्षिणेन हिमवत ऋषीणाम आश्रमं गत, ऋषिहरूको आश्रममा उहाँहरू जानुभएको छ। चिन्ता नगर्नु। अनि अर्को कुरा यो पनि सुन, धर्मराज युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, एउटा कुरा यो विशेष के छ भने आजको 5 दिनमा, आज कति दिन भए? 3 दिन भए। आजकै 5 दिन गर्ने भने, आजकै 5 दिन उता गर्ने भने के हुन्छ? नै आजलाई पनि गनौँ अनि उता 5मा जाउँ त। आज कति गते भयो? 8 होइन, 7 गते होइन त, 7 8 9 10 11, 11 गते। त 11 गतेको दिन के हुन्छ भनेर भन्नुभयो, सवाद्यतनाद राजन परत पञ्चमे हनि कलेवरम हास्यति स्वं तच्च भस्मी भविष्यति। धर्मराज युधिष्ठिर हजुरले चिन्ता नगर्नुहोस्, जहिले यो आजको 5 दिनमा यो यज्ञको समापन हुँदा हुँदा उता धृतराष्ट्र गान्धारीको शरीर पनि नष्ट भएर जान्छ, उनीहरूको शरीर भस्म भएर जान्छ आजको 5 दिनमा। तर त्यो शरीरको बारेमा चिन्ता नगर्नु। शरीरका त 3वटा स्थिति हुन्छन्, कृमि, बिट अनि भस्म। प्राण गइसकेपछि कसैले उठाएन भने किरा पर्छन्, कुकुर गिद्ध स्यालहरू आएर खायो भने बिष्टा हुन्छ, अनि कोही बन्धुबान्धव छन् यसलाई त लगेर जलाउनुपर्छ भनेर चितामा लगेर अग्नि दियो भने भस्म हुन्छ। त्यसै मध्येको आजको 5 दिनमा उहाँहरूको शरीर पनि के हुन्छ, भस्म भएर जान्छ। उहाँहरूको शरीरको बारेमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन भनेर युधिष्ठिरलाई सम्झाएर तुम्बुरु नाम गरेका गन्धर्वको साथमा देवर्षि त धेरै बेर बस्नुहुन्न नि, आगो लगाइदियो हिँडो। देवर्षिको काम के हो? कि आगो लगाउने कि लगाएको आगोलाई निभाउने अनि हिँड्ने, त्यही काम हो उहाँको। हिँड्नुभयो। अनि हिँडिसकेपछि अब यता भगवान् श्रीकृष्ण त जानुभएको थियो नि द्वारकातिर, साथमा को गएका थिए? छोड्नको लागि अर्जुन गएका थिए। धेरै दिन बितिसक्यो, धेरै महिना बितिसक्यो, तरै पनि न चिठी आयो न केही सूचना आयो, अर्जुन पनि फर्केर आएनन् भनेर धर्मराज युधिष्ठिरले के गर्नुहुन्छ, आफ्ना अनुज भीमसँग भन्दै हुनुहुन्छ, व्यतीता कचितिन्मासास्तदा नायात ततोर्जुन ददर्श घोररूपाणि निमित्तानि कुरुद्वः कालस्य च गतिं रौद्रां विपर्यस्तर्तु धर्मिण पापीयसीं नृणां वार्तां क्रोधलोभानृतात्मनां गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतुर्नाहं वेदेदमञ्जसा। गता सप्ताधुना मासा, 7 महिना बितिसके। हे भीम, तब अनुज, तिम्रो अनुज अर्जुन आजसम्म पनि फर्केर आएनन्, के भयो? केही सूचना पनि पठाएका छैनन्। अनि यहाँ जो पनि लक्षणहरू देखिएका छन् सबै नराम्रै नराम्रा लक्षणहरू देखिएका छन्। यी अङ्ग प्रत्यङ्गहरू जो फरफराउने खाले जो लक्षणहरू जो बताउनुहुन्छ नि हजुरहरूले, त्यही कुरा यहाँ युधिष्ठिरले भन्दै हुनुहुन्छ। मेरा यी देउरे अङ्गहरू फरफराइरहेका छन्, यी देउरे अङ्गहरू फरफराउनु के हो? नराम्रो कुरा हो। भीम, के भयो? अर्जुन फर्केर आएनन्। गौशालामा जान्छु, गाईले घाँस खाएका छैनन्, वृषभहरू साँडेहरू पनि मलिन छन्, रोइरहेका छन्, आँसु बगाइरहेका छन्, ती बाछाहरूले पनि गाईको दुध पिएका छैनन्। त्यति मात्र होइन, मन्दिरमा भगवानको दर्शन गर्न जान्छु, मन्दिरका मूर्तिहरू पनि मलिन छन्। यो स्थिति देखेर केही न केही अनर्थको सङ्केत हुँदैछ, केही अनर्थ हुँदैछ, त्यो अनर्थको सङ्केत हो भनेर यता धर्मराज युधिष्ठिरले भीमसँग कुरा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा इति चिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा राज्ञ प्रत्यागमद ब्रह्मन् यदुपुर्या कपिध्वज। कपिध्वज भनेका अर्जुन यदुपुरीबाट उहाँ द्वारकाबाट के गरे? द्वारकाबाट फर्केर आउँदैछन्, आएका छन्। तर कस्ता छन्? पहिला तेजिला थिए, उत्साह थियो शरीरमा, अहिले तेज पनि छैन, उत्साह पनि छैन, मलिन भएर दुखी भएर आएका छन्। त्यो सारा दृश्य देखिसकेपछि अनि धर्मराज युधिष्ठिरले सोध्दै हुनुहुन्छ, तिमी द्वारकाबाट आएका छौ, द्वारकामा भगवान श्रीकृष्ण त ठिक हुनुहुन्छ, हाम्रा बन्धुबान्धवहरू मधु, भोज, दशारह, आरह, सात्वत, अन्धक लगायत वृष्णिवंशीहरू सबै आनन्दमा त हुनुहुन्छ। अनि भगवान पनि आफ्नो सुधर्मा नाम गरेको सभामा आनन्दपूर्वक बस्नुभएको होला, के कस्तो छ भनेर एकोरो युधिष्ठिरले सोध्नुभएको छ। अर्जुन बोल्दै बोल्दैनन्, मौन छन्, दुखी छन्, चिन्तित छन्। त्यो चिन्तित भएको देखेर भीष्मले धर्मराज युधिष्ठिरले भन्नुभयो, होइन तिमीले